सामान लिन गइरहनु पर्ने। अनि सामान लिन यति फ्रेन्डली भयो कि होइन, पैसा तिर्न नपर्ने क्या, ए हेर्छ आफै जाने आफै टिप्ने हो, दिदी यो लग्यो है भने हस् भन्छ जाने।
जाँदा जाँदा पैसा।
कल्चरसँग रिलेटेड क्या,
कल्चर
ओके।
एकदम हुन्छ नि त्यस्तै बनाउनु पर्ने रहेछ। अनि कल्चरसँग रिलेटेड बिल्डिङहरू अब सबैको डिजाइन सेम क्या,
मैले देखेको थिएँ कि स्टेजमा चढ्ने बेलामा नि राजालाई पहिला दर्शन गरेर अनि बल्ल भित्र स्टेजमा चढ्नु भएको थियो कि।
इच एन्ड एभ्री एथलिट सब
हजुर, सबैले।
सबैले एकदम
भुटनिज सब।
अन्त हाम्रो पोडकास्टको बारेमा नि अगाडिको पोडकास्टको बारेमा कुरा भएको थियो।
कुरा भयो त्यो कुरा पनि हेरेँ।
हाम्रो पोडकास्ट पनि हेर्दो रहेछ।
हजुर, हेर्नु हुँदो रहेछ।
Oh my God, seriously?
अनि
सो कतिजनाले सोधेको थियो।
ओके, फेरि हेर्नुहुन्छ होला सबैलाई।
हजुर,
हेलो हेलो
भुटान अनि सबै एथलेटहरूलाई नि भनौँ न भुटानमा उपस्थित हुनुभएको।
हेर्ने रहेछ उनीहरूले।
हेर्नु हुँदो रहेछ।
मेरो फिटनेस।
हजुर।
120 केजीको मान्छे आएको छ अफगानिस्तानको, 120 केजी कटिङमा, बल्किङमा कति पुग्छ भनेको 150 145 पुग्छु भन्छ।
120 केजी अफगानिस्तानको मान्छे 120
अनि
होटलमा रुममा सबैकोमा वेइङ मेसिन थियो, नाप्दाखेरि जति देखाएको थियो रुममा, तर तल
वेइङ मेसिन थियो।
त्योभन्दा 3 केजी तल देख्यो।
जाँदाखेरि 2-3 केजी तल देखाइदिने रहेछ।
बिहानदेखि पानी खानु पाएको थिएन। अनि म त ओभरअलसम्म कुर्दै थिएँ नि त, ओभरअल सबसे लास्टमा थियो, पानी खान पाएको थिएन क्या, एकदम गाह्रो भइरहेको थियो। तर तैपनि अब रुजेश दाईसँग कुरा गरेँ अनि 10 मिनट्स 10 सधैँ 10 मिनट्स वेट गर भन्नुहुन्छ कि।
मेरो अन्डाको मात्रै हिसाब गरेको छु त होइन, मैले गेमभरिमा 3000वटा अन्डा खाएको छु। एक्सपेन्सेस गर्दा 1 लाख रुपियाँ ठ्याक्कै अन्डा मात्रै गएछु। जबसम्म यस्तो यस्तो मान्छेहरू चाहिँ त्यहाँ चेयरमा बस्दैन, जसले भोगेछ पहिला, तबसम्म चाहिँ यो चेन्जेस चाहिँ मलाई आउँछ जस्तो चाहिँ लाग्छ। बस्यो आनन्दले बसेछ, त्यो आयो साइन गरेर ल यसलाई यति दिँदै त्यति भइहाल्छ, मिलाइदिएन भइहाल्यो नि। त्यस्तो त्यस्तो मान्छे अझै पनि छ सरकारमा। जबसम्म यो मान्छेहरू चेन्ज हुँदैन तबसम्म चाहिँ कि त माथिबाटै यहाँ चाहिँ के भने
अब सामान पाउन पनि कुरेर बस्नुपर्छ।
गाइज सुरु गरौँ।
हुन्छ।
रहेछ।
फेरि स्वागत छ है मेरो फिटनेसमा।
हस्
Thank you.
एक एक हप्ता अगाडि सबैजना मेरो फिटनेस आएको थियो, अलिक कस्तो कस्तो देखेको थियो, आज त सबैजना खुसी छ। Oh my God, 16 South Asian Championship gold medal Sagen Singh,
हजुर हजुर
Binu Jiti,
हजुर।
आकाश पनि गोल्ड नै हो नि है।
हजुर सुरुवात फर्स्ट।
सुरुवात म त फर्स्ट मेडल नै गोल्ड, त्यो पनि आकाश,
हजुर। हजुर।
हजुर हजुर दाइ,
मेन फिजिक्स, ह्यान्डसम हङ्क। के थियो आकाश, त्यो धेरै ह्यान्डसम नै देखेर दियो कि होइन तिमीले डिजर्भ गरेको तिम्रो फिजिक्सले?
फिजिक्सले डिजर्भ गर्यो दाइ।
कस्तो भयो समग्र भुटानको यात्रा सुनाइहाल नि तिम्रो, किनभने फर्स्ट मेडल नै गोल्ड, त्यो पनि आकाशबाटै थियो नि त।
हजुर।
हजुर
सबैले त्यो सेयर भइरहेको थियो, फोटोहरू सेयर भइरहेको थियो, हामी पनि एकदमै खुसी थियौँ।
हजुर
त्यो मोमेन्ट नै सुन्न मलाई एकदम हतार छ क्या, सबैले त्यही सुन्न खोजिरहेछ।
यस्तो दाइ, मभन्दा अगाडि चाहिँ अर्को बहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ हुन त डिजर्भिङै थियो बहिनी है, तर उसको चाहिँ सेकेन्ड सिल्भर मेडल आयो। अनि त्यसपछि चाहिँ मेरो पालो थियो म्यान फिजिक्सको। अनि हाम्रो त्यो दिन तिनवटा क्याटेगोरी मात्र थियो, मेरो एउटा, सीता बहिनीको एउटा, अनि पुकार भाइको एउटा थियो।
तिनवटा क्याटेगोरी थियो।
फर्स्टमा सीता बहिनी चाहिँ स्टेज चढ्यो, त्यसपछि फर्स्टमा उसको सिल्भर मेडल, त्यसपछि म चढ्यो, त्यसपछि मेरो गोल्ड, अनि त्यसपछि पुकार भाइ चढ्यो, उसको चाहिँ थर्ड।
हामी गोल्डकै आकाशको क्याटेगोरी कुन क्याटेगोरी थियो तिम्रो?
मेरो men physique up to 170 cm -2।
Up to 177।
हजुर
कस्तो थियो नम्बर अफ एथलिट कति थियो यसमा?
मेरोमा 8जना थियो।
8जना।
हजुर
फर्स्टमा लाइन अफ एथलिट देख्दै गर्दाखेरि कस्तो थियो त्यति बेला कन्फिडेन्ट?
कन्फिडेन्ट त हाई नै थियो दाइ, तर प्लेयरहरू कस्तो थियो, जस्तो यहाँ ब्याक स्टेजमा जस्तो चाहिँ नहुँदो रहेछ। हामी त एउटै ठाउँमा बसेर पम्प गर्ने त्यो हुन्छ नि त, उता चाहिँ अब कोही कहाँ पम्प गरिरहेको छ, कोही कहाँ पम्प गरिरहेको छ, कुन चाहिँ क्याटेगोरीमा खेल्न लागेको थाहा नहुने क्या।
अन स्टेज मात्रै देखेँ,
हजुर अन स्टेज मात्रै देख्यो सबैलाई। अनि त्यस
डर लागेको थियो?
डर भन्दा अलि हल्का नर्भस चाहिँ हुँदो रहेछ, किनभने हाम्रो चाहिँ इन्डोर थियो सबै, मैले अहिलेसम्म खेलेको गेम चाहिँ त्यो चाहिँ आउटडोर, अब बाहिर थियो नि त। आउटडोर तपाईँको लाइटहरू सबै बाहिरको लाइटहरू, सनको लाइटहरू त्यस्तो टाइपकोमा खेल्यो कि नेचुरल त्यस्तो अडियन्स पनि तपाईँको बाटोमा हिँड्ने मान्छेले हेरेको छ, रेस्टुरेन्टमा
नेचुरल खालको स्ट्रेस थियो, ओपन अनि अडियन्स पनि लाइक जो पनि आएर हेर्न मिल्ने खालको के।
लाइक अ concert, open concert.
खाइरहेको त्यस्तै क्या, अब रेस्टुरेन्टमा खाइरहेको मान्छेले हेरिरहेछ, अब कफी खाँदा नि हेर्न मिल्यो त्यस्तो टाइपको क्या। त्यस्तोमा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेँ।
कस्तो कस्तो हुँदो रहेछ त्यसो भए त्यो स्टेज र जस्तै हामीले इन हाउस स्टेज बनाउँछौँ, ठुलो कलरफुल स्टेज, ठुलो ठुलो एलसिडी, which is different?
मैले यसमा डिफ्रेन्स चाहिँ के देखेँ भन्दा, जस्तै हामी कहाँ चाहिँ स्टेजहरूमा चाहिँ तलबाट लाइट हान्दाखेरि एथलिटको आँखामा लाइट तल्किने, अनि जो स्टेजमा के भइरहेछ अडियन्सहरू नदेख्दाखेरि हल्ला मात्रै सुनिन्छ नि त।
आँखामा पर्ने
त्यहाँ चाहिँ मजाले क्लियर क्या, अब जजेस प्यानल देखिन पायो, अडियन्स हेर्न पायो, अनि त्यो कन्फिडेन्ट लेभल पनि छुट्टै हुने। त्यसमाथि योपालि के थियो, हाम्रोमा ड्रिम ट्यान थिएन, प्रो ट्यानै दल्दै थियो सबैलाई। फर्स्ट टाइम प्रो ट्यान दलेको, त्यो एक्सपिरियन्स पनि छुट्टै पाएँ। जे होस्, जहिले ड्रिम लाएर मात्रै खेलिरहेको थिएँ होइन। अनि त्यसपछि योपालि चाहिँ फर्स्ट टाइम प्रो ट्यान दल्दाखेरि त्यसको एक्सपिरियन्स त्यस रमाइलो भयो त।
ट्याग नम्बर कति थियो आकाशको?
मेरो 68 थियो क्या।
Tag number 68 from Nepal.
Yes sir.
Akash Shrestha.
हजुर।
जब त्यो कलिङ आयो नि फाइनलमा, सबभन्दा पहिला केलाई सम्झ्यो, कसलाई सम्झ्यो?
हजुर। हजुर। जितिसकेपछि नेपाल यस्तो हो।
होइन।
स्टेजमा चढ्ने बेलामा भन्नुभयो?
होइन, जब कलिङ आउँछ नि च्याम्पियन भएको, gold medal, gold medal goes to tag number 69 Nepal.
ए जितिसकेपछि चाहिँ यस्तो फर्स्ट अफ अल त आफ्नो फ्यामिली नै हो होइन, मम्मी भाइहरू सबैलाई। अनि त्यसपछि भनेको कोच, जसले फर्स्टदेखि नै त्यत्रो हेल्प गरे होइन, फाइनलसम्म छोडेको थिएन, कल गर्दै पोजिङ देखाएर कस्तो भइरहेछ के भइरहेछ के के खाइस् त्यो सब सोधिराख्ने, टाइम टाइममा फोन गर्दै त्यो भयो। त्यसपछि गर्लफ्रेन्ड फोन गरेर सोधेको।
लास्टमा सम्झ्यो र?
हजुर होइन, सबैजना ऊ त 24 घन्टा कलमै हेर्दा, सुत्ने बेला उठ्ने बेला पनि कलमै हुन्छ। सो अब उसलाई त भनिराख्नै परेन होइन, कस्तो भइरहेछ के भइरहेछ भनेर। त्यही अब फ्यामिली सर्कल फ्रेन्ड सर्कल सबैले सम्झिँदा त्यो रमाइलो भयो।
International stage, Debut stage, Gold, National anthem.
हजुर। debut stage. gold. हजुर।
कस्तो हुँदो रहेछ त्यो मोमेन्ट एज एन एथलिट?
ए मलाई चाहिँ नेसनल फ्ल्याग लगाइदियो, फ्ल्याग लगाइदिएपछि एन्थम बजिरहेको थियो। अनि त्यो पछि त स्वरै निस्केको थिएन गाउनलाई होइन। अब त्यो बिस्तारै बिस्तारै त्यो बज्दै गयो, लास्ट लास्टमा चाहिँ आफ्नो मुख पनि त्यो गाउँदा आफै गाइरहेको रहेछ क्या मैले भने। अनि त्यो मोमेन्टम सक्यो, लास्टमा चाहिँ कस्तो फिल भयो भने ठ्याक्कै फेरि दिनेश दाई स्टेजमै आएर त्यो ट्रफी ढोकिदिनु भयो क्या, खुट्टा टेकेर बो डाउन गरेर क्या। त्यति बेला चाहिँ आँसु आउला जस्तो क्या। अब त्यो दाइले आएर त्यो बो डाउन गरेर मेरो ट्रफी अब फर्स्ट टाइम होइन त्यो ढोकिदिँदाखेरि त फिलै अर्कै छुट्टै भएको थियो क्या। मुभमेन्टै कसरी सेयर गर्ने अब त्यो जस एकदमै इमोसनल टाइपको भयो क्या त।
इमोसनल, एकदम इमोसनल।
तिमीहरूको यो पुरै टिममा छ भन्दा इमोसनल बाई हार्ट चाहिँ सगेन श्रेष्ठ,
सगेन सिंह।
सगेन सिंह, अर्को बडी बिल्डिङको गोल्ड मेडलिस्ट सगेन सिंह।
हजुर।
Congratulation man.
Thank you.
Congratulation त इन्टायर टिमलाई नै।
हजुर।
त्यही पनि यति धेरै गोल्ड मेडल छ इन्टरनेसनलमा,
हजुर।
Team Nepal with silver medal पनि छ।
हजुर।
सगेन, कस्तो थियो स्टेज साउथ एसियनको?
स्टेज आकाशले भने जस्तो ओपन थियो, हाम्रो जस्तो अब इन्डोर थिएन, आउटडोर थियो।
स्टेज इन्भाइरोमेन्ट भन्दा पनि एथलिटको प्रेजेन्ट, लाइन अफ एथलिट्स।
त्यो आकाशले भने जस्तो कि थाहै नपाउने कि को एथलिट कता छ के छ, अब सबै प्रोट्यान लाएर बसिरेडी छ, को कति क्याटेगोरी थाहै नहुने कि।
दाइकोमा त
आफ्नो कुन कुन थियो वेट क्याटेगोरी?
80।
80 केजी।
हजुर।
बिनुले हेरिरहेको थियो होला।
होइन, म नि ब्याक स्टेज नै थिएँ दाइ।
हो?
ऊ ब्याक थियो।
दाइको चाहिँ दाइको चाहिँ यस्तो थियो कि दाइ, 75, 80, 85, हाम्रो त लाइनै क्याटेगोरीमा पऱ्यो। 75मा पनि हाम्रो प्लेयर थियो, 80मा पनि थियो, 85मा पनि थियो। त्यसपछि बिनुको अझ दुइटा थियो, उसको दुइटा थियो होइन।
लास्टमा चाहिँ मेरो थियो, दुइटै क्याटेगोरी थियो।
अब उसले त त्यहाँ स्टेजमा गएर बस्न पाएको छैन, फेरि आउन पाएको छैन, उसले चेन्ज गरेर फेरि जान पर्ने थियो कि उसको चाहिँ।
गरेर रस
भनेको Back to back stage थियो।
back to back थियो।
ब्याक। हजुर
जब ओके ब्याक स्टेज कस्तो थियो त्यहाँको हुन्छ नि इन्भाइरोमेन्ट, नेपाल र त्यहाँको ब्याक स्टेज इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो आफूलाई?
हजुर हजुर। ब्याक स्टेज इन्भाइरोमेन्ट भन्नाले अब यहाँ त सबै प्लेयर ब्याक स्टेज भइरहन्छ, देखिरहन्छ, यो मान्छे यति क्याटेगोरीमा थाहा पाइरहन्छ नि त, त्यहाँ थाहा नपाउने क्या, सबै युजै हुने, अब को 80 को 85 को 75 थाहै नहुने। अब लाइनअप गरेर लाइनअप गरेपछि मात्र अब यो मेरो क्याटेगोरीको रहेछ है भन्ने थाहा।
नम्बर अफ एथलिट कति थियो 80 केजी?
मेरोमा 5 जना, 5जना।
फाइभ थियो।
हजुर
कस्तो लागेको थियो जब लाइन अफ एथलिट भएर गइसकेपछि?
हजुर हजुर।
कन्फिडेन्ट कस्तो थियो त्यति बेला?
कन्फिडेन्ट त हाई नै लिएर गएको थिएँ, तर हल्का नर्भसनेस त भइहाल्छ, अनि हल्का पोजिटिभ भाइब लिएर गएको थिएँ अब।
यो डेब्यु इन्टरनेसनल थियो, फर्स्ट स्टेज,
हजुर हजुर हजुर।
gold,
Gold.
dedicate to
Coach, obviously coach, family, wife. सधैँ म भन्छु नि, अब फ्यामिली बिना त चान्सै छैन। अनि कोचको डेडिकेसन, कोचको सपोर्ट, अनि अब दिनेश दाईको मोटिभेसन, एभ्रिथिङ, हाम्रो टिम एकदम बेस्ट।
team spirit,
अनि स्पेसली हाम्रो टिम चाहिँ नि, टिम वर्क चाहिँ एकदम बेस्ट थियो। इच एन्ड एभ्री वानले सबले सबलाई हेल्प गरिरहेको थियो कि कतै न कतैबाट।
टिम केयर चाहिँ एकदमै।
हजुर एकदमै।
जब Sagen Singh.
हजुर।
Tag number?
30।
Tag number 30 Sagen Singh from Nepal भन्दै गर्दाखेरि लागेको थियो सगेन सिंह नै आउँछ कि सिल्भर मेडल को हुनुहुन्थ्यो त्यति बेला?
इन्डिया।
इन्डिया।
हजुर।
कतिको डर लागेको थियो त्यो मोमेन्ट? मैले हेरेको थिएँ लाइनअप तिनजना एथलिट छ।
हजुर हजुर।
टफ एथलिटहरू हुनुहुन्थ्यो।
हजुर।
तर हामीले हेर्दाखेरि पनि as an athlete, as a audience, अनि यसपालिको त्यो साउथ एसियनको लाइभ क्यामेराले पनि एकदमै राम्रो डेफिनेसन सहित लाइभ गरेको थियो कि।
हजुर हजुर। हजुर हजुर।
वाउ, श्रेडेड, बडीको सिमेट्रिक, नो डाउट सगेन सिंह।
हजुर। हजुर।
तर साइज वाइज अरू अनि त्यति बेला आफूलाई केही डर थियो, केही थियो त्यस्तो लागेको थियो?
बडीको मैले यसपालि वर्क चाहिँ धेरै फाइबरमा गरेको थिएँ, मसल्स फाइबरमा धेरै वर्क गरेको थिएँ।
त्यो त देखाएको थियो।
अनि साइजमा चाहिँ मभन्दा अलिकति चाहिँ इन्डियन थियो कि सेकेन्ड हुनुभएको उहाँ थियो, तर कन्फिडेन्ट त थिएँ मैले लान्छु कि भने, कता कता नर्भस त भइहाल्छ। तर जब कलिङमा अब गोल्डको लागि मेरो सेकेन्ड इन्डिया गयो अनि गोल्ड म भएपछि धेरै खुसी लाग्यो।
वाउ, होइन?
हजुर।
हामीले पनि त्यो हेरेको थियौँ कि त्यति बेलासम्म चाहिँ अलिअलि डर डर लागिरहेको थियो, तर अब सिमेट्रिक र बडीकोलाई हेर्ने हो भने त आफ्नो अघि भने नि जस्तै फाइबर वर्कआउटहरू एकदमै राम्रो थियो क्या।
हजुर।
मैले स्टेजमा हेर्दै गर्दा आफूले त्यो मस्कुलर गरिरहँदा अथवा होस् नर्मलमै पनि थाइज, क्वाडहरू, फ्रन्ट क्वाड्स एकदमै भिजिबल थियो क्या।
हजुर।
सो यति बेला चाहिँ नेपाली एथलिटलाई इन्टरनेसनलमा हेर्दै गर्दा चाहिँ हेर्न पनि मजा आइरहेको थियो क्या।
दाइको चेस्टको फाइबर चाहिँ बबालै देखिन्थ्यो।
त्यो सँगसँगै स्ट्यान्डिङ पोजिसनमा क्वाड एकदमै भिजिबल थियो क्या।
हजुर।
अनि लाइनअपमा दाइको भन्दा क्वाड ठुलो भएको पनि छ, तर दाइको जस्तो
तर प्लस उहाँको चाहिँ कन्डिसन, सेपरेसन चाहिँ एकदम राम्रो लाग्यो थियो मलाई नि।
So gold medal.
हजुर।
बिनु जिटी।
हजुर।
मलाई चाहिँ लास्टमा सोध्दैछ दाइले भन्दैछ भन्दैछ।
होइन, भन्ने छैन, भन्ने छैन।
Gold medal swimsuit.
हजुर, होइन, हजुर।
Silver medal
Model physique.
Model physique.
Over 155 centimeter.
Which is more comfort, model physique comfort रहेछ कि स्विमसुट कम्फर्ट रहेछ एज अ प्रेजेन्ट गर्दा, स्टेज प्रेजेन्ट गर्नलाई?
अब मेरो कन्फिडेन्सको हिसाबले कुरा गरौँ भने मेरो चाहिँ मलाई बेस्ट लागेको चाहिँ मेरो कोर थियो कि। अब मोडल फिजिकमा चाहिँ we can see it like core overall सिमेट्रीहरू सबै कुराहरू, अनि स्विम सुटमा चाहिँ हाम्रो लाइक अप्पर पार्ट चाहिँ कभर थियो नि त। अनि मलाई चाहिँ कोर देखे आफ्नो जुन अब बेस्ट पार्ट छ त्यसमै अब राम्रो देखोस् भन्ने हुन्छ नि त, अब मोडल फिजिक नै लागेको थियो तर।
कोर भन्दै गर्दा बिनुले चाहिँ जब टिम नेपालले नेपालबाट फ्लाइङ टु भुटान, बिनु जिटीले ब्याक टु ब्याक आफ्नो एब्डोमिना साइड बाई साइड सोसियल मिडिया पोस्ट गरिरहेको थियो।
हजुर, हजुर हजुर हजुर।
होइन?
हजुर।
So you more confident?
हजुर, विथ my core. हजुर।
आकाशको पनि सिक्स प्याक त आएको थियो।
एउटा हालेको
एउटा आएको थियो होइन? म सबैको हेर्ने रहेछु। बिनुको जुनमा आफूलाई बेसी कन्फिडेन्ट थियो, त्यसमा सिल्भर।
हजुर, हजुर।
अर्को पनि कन्फिडेन्ट नै भन्नुपर्छ।
कन्फिडेन्ट नै भन्नुपर्छ त्यसमा।
त्यसमा गोल्ड।
हजुर।
पहिला सिल्भर आयो, अनि गोल्ड आयो।
हजुर, हजुर।
आउने नै त्यसरी हो नि त।
तर उसको चाहिँ कस्तो थियो भन्दा त्यो लाइनअपभरिमा सबभन्दा बेस्ट पोजिङ चाहिँ उसकै थियो। उसले जतिको पोजिङ चाहिँ कसले नै हान्दैन थियो।
यो त उहाँको श्रीमानजीले निश्चल फिटले।
होइन, अब होला।
हजुर।
लास्ट बवालको उसको पोजिङ, उसको पोजिङ हेरेर त अरूलाई गर्नै आउँदैन जस्तो देखिन्थ्यो कि।
गड गिफ्टेड हो नि त।
होइन, गिफ्टेड भन्न मिल्दैन दाइ।
निश्चलले निश्चलले त फेरि गड गिफ्टेड भन्नु।
मैले होइन, अब आफ्नो बडीको लाइक अब हुन्छ नि, कसरी आफूलाई प्रेजेन्टेसन गर्ने, अब त्यो चाहिँ नेचुरली नै समटाइम्स नेचुरल नै आउँछ फ्लोहरू, बट अरू चाहिँ प्र्याक्टिस नै गरे भन्नुपर्छ। तपाईँले अब मेरो गर्ने जिममा तपाईँले सोध्नुहुन्छ भने मैले जब वर्कआउट गरिरहेको हुन्छु, एभ्री सेट पछि चाहिँ मैले चाहिँ मेरो फ्लो चाहिँ प्र्याक्टिस गरेकै हुन्थ्यो कि। अब मैले सुरु सुरुमा त मलाई त्यो अलिकति कम्फोर्टेबल हुन्थेन कि मान्छेहरूको अगाडि प्र्याक्टिस हुन्थेन। जब मैले झन् एसियनको लागि उ गरेँ नि, प्र्याक्टिसहरू सुरु गरेँ, कम्पिटिसनको लागि प्रेप सुरु गरेँ, त्यहाँपछि त मैले कसलाई पनि देखेन जिममा सेट गर्ने अनि पोजिङ गर्ने। हजुर, त्यो चाहिँ मेरो चाहिँ 10 on 10 थियो।
जो सिल्भर मेडल अनाउन्स भयो नि, ट्याग नम्बर 99।
हजुर, 99। हजुर।
नियर 100।
हजुर।
अनि स्विम सुटमा पनि ट्याग नम्बर 99?
सेम नै दिनुभएको थियो।
ट्याग नम्बर Same calling.
हजुर, एउटै ट्याग नम्बर। हजुर।
99मा सिल्भर हुँदै गर्दाखेरि कस्तो फिल भएको थियो त्यति बेला?
हजुर।
डिसपोइन्टेड?
डिसपोइन्टेड थिएन दाइ, किनकि यो मेरो फर्स्ट डेब्यू थियो। अनि मैले चाहिँ जे आए पनि म चाहिँ एक्सेप्ट गर्ने खालको माइन्डसेट चाहिँ लिएर गएको थिएँ कि, किनकि अब फर्स्ट टाइममै अब सबै कुरा गोल्ड नै पाउँछ भन्ने चाहिँ छैन नि त। जे छ त्यो I will accept myself, बरु म अर्कोचोटि आउँदा चाहिँ अझै राम्रो भएर आउँछु भन्ने चाहिँ माइन्डसेट चाहिँ त्यो लिएर गएको थिएँ मैले। तर सेकेन्ड टाइम फेरि अनि स्विमसुटमा झन् धेरै एथलेटहरू हुनुहुन्थ्यो।
Back to back tag number 99 with gold Binu GT.
हजुर हजुर
एकदमै अहिले पछिल्लो समय ठुलो ठुलो मिडियाहरूमा पनि कान्तिपुर, कान्तिपुर धेरै ठाउँमा यो, I'm sorry है गाइस, तिमीलाई भन्दा मलाई अलिक बेसी ठाउँ दिएको छ मिडियाले, फ्रन्ट पेज दिएको छ है।
हजुर हजुर हजुर। मैले नि एक्सपेक्ट गरेको थिइनँ, किनकि लाइक नर्मली चाहिँ यसरी चाहिँ त्यो एक्सपोजरहरू खासै मैले देखेको थिएन नि त हाम्रो, अझ स्पेसल्ली हाम्रो बडी बिल्डिङको लागि। अनि हिजो अस्ति मात्र अनि मैले
मैले पनि भेरी फर्स्ट टाइम यति ठुलो एक्सपोजर दिइरहेको।
अनि चाहिँ बिस्तारै बिस्तारै मैले नदेखेको पेजहरूबाट मेरो साथीहरूले फ्यामिलीहरूले सेन्ड गर्नुभयो है, अब म हो र जस्तो भएको क्या। अनि त्यो हेडलाइन्सहरू सबै त्यो देख्दा त लाइक रियली अमेजिङ फिलिङ्स आफ्नो कन्ट्रीमा।
You deserve it.
हजुर।
Tag number 99 Binu GT swim सुटमा gold medal. के रहेछ एक्ज्याक्टली त्यो? थोरै माइकमा साउन्ड आएको छैन क्या हो?
हेलो।
अच्छा, स्विम सुट भनेको चाहिँ कस्तो खालको पर्फर्मेन्स हो, के रहेछ यो?
हजुर। अब पर्फर्मेन्सको वाइज हेर्ने हो भने चाहिँ अब नर्मली चाहिँ हाम्रो like half of the body चाहिँ कभर नै हुन्छ। एक्सपोज हुने भनेको लेग र तपाईँको माथिको सोल्डर अनि ब्याक हो। अनि यसमा चाहिँ अब मेन चाहिँ अब मैले बुझेको हिसाबले चाहिँ you have to be अझ म मेरो उसमा चाहिँ म चाहिँ अझ नि पुगेको छैन जस्तो त मलाई फिलिङ्स पहिल्यैबाट यहाँ तपाईँकोमा फर्स्ट टाइम आउँदा पनि मैले भनेको थिएँ। तर लाइक मेरो त्यही नै हो, कन्फिडेन्ट अनि मेरो बेस्ट चाहिँ दिन्छु, मैले एक्सपेक्ट चाहिँ एकदम गोल्ड नै ल्याउँछु भनेर म जान्थिनँ। मैले जे मसँग भएको खुबी र मसँग भएको जे छ त्यो चाहिँ मेरो 10 on 10 दिएर जान्छु नै भनेको थिएँ नि त पहिले पनि।
इन्टरनेसनल, त्यो पनि साउथ एसियन, सबै सातवटै देशको नेसनल च्याम्पियनहरू नै आउने हो क्या, सबैजना गोल्ड नै लिने होइन, सबै गोल्ड नै लिन आउने हो क्या।
हजुर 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 सबै हजुर हजुर हो नि हो नि।
अहिले आठवटा भएको छ अहिले।
यसपालि आठवटा।
आठवटा भयो।
अर्को कुन कन्ट्री आयो?
अफगानिस्तान।
अफगानिस्तान।
हजुर
आठवटा कन्ट्रिजमा ती सबै नेसनल च्याम्पियनहरू नै आउँछ, गोल्ड नै लिन त आउने होइन।
हजुर सबै नेसनल च्याम्पियन नै हो। हजुर।
के थियो, कस्तो थियो लाइन अफ एथलिट? कति थियो स्विम सुटमा?
9जना हुनुहुन्थ्यो। हजुर।
9जना। इन्डियाबाट 2जना।
भुटान, इन्डियाबाट 2जना, अनि मेबी त्यो बिचमा सम कन्ट्रीको मिसिङ हुनुहुन्थ्यो, तर भुटानको र उसको चाहिँ 2जना 3जना हुनुहुन्थ्यो होला सायद, इन्डिया र भुटानको चाहिँ।
एथलिट हेर्दै गर्दाखेरि यो एथलिट, यो लाइन अफ एथलिट जो आइडियलहरू छ, च्याम्पियन 3जना गोल्ड मेडलिस्ट, हाम्रो अरू 2जना, अरू 4जना एथलिटहरू छ।
हजुर हजुर
यसपालि नम्बर अफ एथलिट पनि धेरैजना हुनुहुन्थ्यो है नेपालबाट।
यसपालि चाहिँ नि फेरि यो साउथ एसियनको रेकर्ड एथलिट सबसे धेरै यसपालि नै
नेपाल
नेपालबाट
105 जना थियो
नेपालबाट होइन, ओभरअलमा
ओभरअलमै कति थियो?
ओभरअल।
105।
105 एथलिट्स ओभरअल। नेपालबाट कति? 7जना एथलिट।
7जना।
7जना, सबैजना मेडल लिएरै आउनुभएको छ।
हजुर
हजुर,
टिम नेपाल सिल्भर मेडल।
हजुर हजुर
बिनुको पहिलो भुटान, यो इन्टरनेसनल एब्रोड पनि फर्स्ट होला त्यसो भए।
हजुर फर्स्ट नै हो दाइ।
ठुलो प्लेन पहिलोचोटि हो
ठुलो प्लेन भन्दा नि लाइक प्लेनमा चाहिँ ट्राभल गरेर हो।
होइन? ठुलो प्लेन चाहिँ इन्टरनेसनल चाहिँ
ठुलो प्लेन नि लाइक हाम्रो यहाँबाट उड्ने प्लेन चाहिँ त्यस्तो ठुलो चाहिँ थिएन, नर्मल हल्का एक्सपिरियन्स चाहिँ न्युट्रल थियो, डोमेस्टिक जस्तै फिलिङ्स आएको थियो मलाई चाहिँ।
डोमेस्टिक प्लेन जस्तै थियो।
पोखरा गए जस्तै।
हजुर, पोखरा टु काठमाडौँ, पोखरा टु उता मुस्ताङतिर गए जस्तो फिलिङ्स आएको थियो।
नेपाल टु भुटान थिम्पू इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुँदै गर्दा के देख्यो सबैभन्दा
त्यो वाला फिलिङ्स चाहिँ अलिकति डिफ्रेन्ट थियो त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको मेन त मेरो एट्र्याक्सन चाहिँ त्यो बिल्डिङको स्ट्रक्चर हुन्छ नि, यस्तै राम्रो के, लाइक हाम्रो यहाँ मन्दिरहरू जस्तो टाइपको एयरपोर्टको त्यो स्ट्रक्चर, त्यो भित्रको त्यो इन्भाइरोमेन्ट क्लिन पिस, त्यहाँको चाहिँ त्यो कुरा एकदम राम्रो लागेको मलाई चाहिँ
के थियो सबभन्दा पहिला? डिसिप्लिन कस्तो रहेछ मान्छेको
एकदम दाइ।
है?
एकदम फ्रेन्डली, हस्पिटालिटी एकदम बेस्ट।
हामीले सिक्नुपर्ने के के रहेछ त भुटानबाट?
त्यहाँ चाहिँ सिक्नुपर्ने चाहिँ मेन चाहिँ त्यही हो, त्यो हस्पिटालिटी दाइले भन्नुभयो, अनि चाहिँ डिसिप्लिन, लाइक हाम्रो यहाँ मेबी अब हाम्रो त क्राउड नै छ नि त एरियाहरू, नर्मली सिटिजहरू त क्राउड नै छ। उहाँको चाहिँ कस्तो छ भने त्यो उस पनि कम नै छ, पपुलेसन पनि कम नै छ, अनि त्यो सिटी एरियाहरू पनि के मेन त त्यो ट्राफिक पनि है दाइ, ट्राफिक पनि के नो रस के दाइ, त्यो एउटै लाइनमा हिँड्नु भयो कि लाइक कार पनि त्यो ओभरट्याक भन्ने यताउति भन्ने केही छैन।
एउटा
अनि अब जस्तै जेब्रा क्रसिङ गर्न लागेको पनि उहाँले आफै रोकिदिने कि।
परबाटै रोकिदिने।
रोकिदिने के।
जस्तै तपाईँ र मैले, अब तपाईँ म गाडी चलाएर छु, तपाईँ यति डिस्टेन्समा रोक्ने होइन क्या त। उहाँबाट उसले गाडी त्यहाँ रोक्छ, अनि हामी हिँड्ने हो फर्स्ट सुरु क्रस, उसले जाऊ भन्छ भित्रबाट, यसरी गर्छ, हामी जाने हो, बल्ल उसले गाडी कुदाउँछ।
अनि हाम्रो त यहाँ सिटी सिटी पुग्ने हुन्छ नि, यता सिटी सिटी केही छैन, नो साउन्ड पोल्युसन। हातले लाइक ट्राफिक पनि लाइक कस्तो राम्रो के, लाइक त्यो सबै कुराहरू।
भनेको भुटान कन्ट्रिज मात्रै सानो, रुल रेगुलेसन सिस्टम
नो वान।
सिस्टम एकदम
हामीभन्दा धेरै अगाडि गइसकेको छ त्यसमा, होइन?
एकदम।
सिक्नुपर्ने कुराहरू क्या कहिलेकाहीँ जब एथलिटले कन्ट्री एक्सचेन्ज गरेर इन्टरनेसनलमा प्रेजेन्ट गर्न जान्छ नि, हामी बेस्ट पर्फर्मेन्स मात्रै गर्दैनौँ क्या, आफ्नो कन्ट्रिजलाई बेस्ट पर्फर्म पनि गरेर आउँछौँ। एथलिटले गोल्ड मात्रै ल्याउने होइन नि त, त्यहाँ धेरै कुरा गोल्ड सँगसँगै कन्ट्री रिप्रेजेन्ट गर्छ नि, होइन?
हजुर।
आकाशलाई मन परेको कुरा के थियो भुटानको?
भुटानको त मलाई मान्छेहरू नै मन पऱ्यो लाइक अब मैले गेम खेलिरहेको छु, जस्तै मेरै कम्पिटिटर आएर मलाई भनेर म तिमी हो जित्ने, पहिला तिमी जितिसक्यो,
तिम्रो माइक अलिकति राख।
तिमी जितिसक्यो, तिमी जितिसक्यो होइन। उनीहरू त पहिल्यै के। अनि जस्तै म अब हामी त पसलहरू त्यहाँ बाहिर स्टोरहरू गइरहेको, सामान लिन गइरहेको पनि, अनि सामान लिन यति फ्रेन्डली भयो कि होइन, पैसा तिर्न नपर्ने क्या, ए हेर्छ आफै जाने आफै टिप्ने हो, दिदी यो लग्यो है भने हस् भन्छ, जाने, राति मात्रै पैसा पे गरिदिने क्या।
जाँदा जाँदा पैसा
ए
पुरै क्रेडिट सिस्टम चलिसक्यो।
त्यस्तो कन्फिडेन्ट त्यहाँ
जहाँ जहाँ जुनै पसलमा गए दिने क्या, ल ल लिएर जाऊ भाइ लिएर जाऊ।
के बोल्ने, नेपाली नै बोल्ने रहेछ?
नेपाली पुरै त हामीले अहिले जसरी बोलिरहेको छ त्यसरी नै बोलिदिन्छ।
सबैले नेपाली?
म्याक्सिमम् नेपाली त म्याक्सिमम् नेपाली, कोही कोहीलाई चाहिँ इङ्ग्लिस वा
है, भनेको भुटान जाँदा तिमीहरूलाई नेपालकै कुनै अर्को स्टेट गए जस्तो फिल भयो होला त?
लाइक त्यस्तै त्यस्तै हो, तर बिल्डिङहरू हेऱ्यो भने चाहिँ एकदम भने जस्तो, बिल्डिङ भने जस्तो बिल्डिङ चाहिँ एक से एक दाइ, जुनै बिल्डिङ हेऱ्यो भने खतरा क्या, कल्चर
एकदम कल्चरसँग रिलेटेड क्या, एकदम हुन्छ नि त्यस्तै बनाउनु पर्ने रहेछ।
ओके।
अनि कल्चरसँग रिलेटेड बिल्डिङहरू अब सबैको डिजाइन सेम क्या, हल्का आर्टवर्कहरू भएको, अनि ठुल्ठुलो बिल्डिङ नै तर एकदम राम्रो, हेर्दै राम्रो।
भुटानमा तिमीहरूको स्टेजको त्यो ठुलो स्क्रिनको साइडमा भुटानको राजालाई देखाएको थियो,
हजुर हजुर
हजुर।
राजा र रानी,
हजुर।
होइन?
स्टेजमा मात्र होइन कि हरेक रेस्टुरेन्ट, हरेक घर, हरेक पसल जहाँ पनि हुन्छ त्यो राजाको फोटो राखिरहेकै हुन्छ क्या।
त्यहाँको पपुलेसन
अनि रेस्पेक्ट पनि लाइक उहाँले चाहिँ एकदमै मान्ने राजालाई चाहिँ।
लाइक एकदमै
त्यहाँको होल पपुलेसनले एकदमै रेस्पेक्ट गर्ने,
मैले देखेको थिएँ कि स्टेजमा चढ्ने बेलामा नि राजालाई पहिला दर्शन गरेर अनि बल्ल भित्र स्टेजमा चढ्नु भएको थियो कि।
इच एन्ड एभ्री एथलिट सब
हजुर, सबैले।
सबैले एकदम
भुटनिज सबले
भनेको कन्ट्रीको फर्स्ट म्यान, लिडर र फर्स्ट लेडी
हजुर।
हजुर, King and queen
भनेको they deserve नि त।
हजुर।
हजुर।
उनीहरूले आज जुन ठाउँमा आफ्नो देशलाई सानो भए पनि एकदमै सम्मानजनक बाँच्न पाउने अधिकार सुनिश्चित गरिदिएका छन्।
हजुर।
धेरै कुराहरू होला नि त।
होला दाइ।
त्यो जियो पोलिटिक्समा चाहिँ म त्यति धेरै गइनँ, तर पनि हाम्रो एथलिटहरू तिमीहरू खेल्न मात्रै गएको होइन नि त, एउटा संस्कार पनि सिक्न गएको, संस्कार सिकाउन पनि गएको, लिन र दिन दुइटै कुरा गर्न गएको नि त, होइन?
हजुर, राइट।
स्टेज सेयर पनि गर्यो, आफ्नो बेस्ट पर्फर्म पनि गर्यो, नेपाललाई तिन तिनवटा गोल्ड पनि ल्याएछ भनेपछि तिमीहरूले धेरै कुराहरू सिक्यो होला नि त।
हजुर।
त्यही भएर पनि मलाई चाहिँ कल्चर कस्तो थियो, त्यहाँको पब्लिकको रेस्पोन्स कस्तो थियो, यो कुरा पनि मिनिङ राख्छ नि त
त्यहाँको जुन पपुलेसन थियो नि हामीसँग, अब खेल्ने एथलिटै भयो, अब हेर्न आउने अडियन्सहरू पनि अब नेपालले एकदम सपोर्ट गर्ने कि, एकदम सपोर्ट गर्ने, अरू कन्ट्रीभन्दा नेपालले एकदम सपोर्ट गर्ने।
नेपाललाई।
मैले चाहिँ त्यो फिल गरेँ,
स्टेजमा जस्तै अब अरूको देशमा जाँदाखेरि, जस्तै अब बिग्नु चढ्दाखेरि हामीले सपोर्ट गरिरहेको, हामीले कराउनु त छँदैछ, अब उनीहरूले सधैँधरि त्यो हुटिङहरू गरिदिने, सपोर्ट गरिदिने त्यस्तो थियो कि अब नत्र अरूको देशमा त हामीलाई सपोर्ट किन गर्नु पऱ्यो, उनीहरूको आफ्नै मान्छेलाई सपोर्ट गर्छ नि त।
नेपाललाई एकदम सपोर्ट गर्यो।
तर त्यहाँ चाहिँ हामीहरू जाँदाखेरि हामीलाई हाम्रो क्राउडसँग चाहिँ उनीहरूसित कराइदिने क्या, त्यति सिधै चाहिँ हेल्प चाहिँ हुन्छ, त्यति सिधै नेपालीलाई।
त्यहाँको पपुलेसनहरू त हाम्रो यो अस्तिको महानगरसँग पनि अपडेट क्या, आकाशलाई सोध्न आइरहेको थियो, मलाई सोध्न आइरहेको थियो, सबलाई सोध्।
अनि इभन त हाम्रो पोडकास्टको बारेमा नि अगाडिको पोडकास्टको बारेमा कुरा भएको थियो।
कुरा भयो त्यो कुरा पनि हेरेँ,
हाम्रो पोडकास्ट
हजुर, हेर्नु हुँदो रहेछ।
सिरियसली?
अनि
सो कतिजनाले सोधेको थियो।
ओके ओके, फेरि हेर्नुहुन्छ होला सबैलाई।
हजुर,
हेलो हेलो
भुटान अनि सबै एथलेटहरूलाई नि भनौँ न भुटानमा उपस्थित हुनुभएको।
हेर्ने रहेछ उनीहरूले।
हेर्नु हुँदो रहेछ। हजुर।
हामी नै मिस गरेछ।
हेर्दो रहेछ।
नेक्स्ट टाइम हामी आउँछौँ भुटान। ओके, त्यो स्टेज सँगसँगै अरू एथलिटहरूको पनि कुरा गरौँ न, होइन?
हजुर हजुर।
बिनुले कुरा गर्दाखेरि तिमीले त लास्टमा थियो नि त तिम्रो इभेन्ट लगभग।
हजुर। हजुर।
फर्स्टदेखि नै त्यहाँको स्टेज हेऱ्यौ।
हजुर।
नेपाली बडी बिल्डिङको पनि स्टेज धेरै हेरेको छ होइन? कस्तो रहेछ साँच्चीकै इन्टरनेसनलमा जाँदाखेरि? यसपालि त तिमीहरूले प्रुभ गरेकै छ नेपाली एथलिट पनि को भन्दा को कम होइन, प्रमाणित गरेर ल्याएको छ नि त।
हजुर।
तर के रहेछ नेपाली एथलिट र अरू एथलिटको टिम स्पिरिट अथवा उनीहरूको लेभल अप चाहिँ कस्तो रहेछ?
अब कस्तो अब नर्मली त अब सबैको एज अ टिम भएर गएपछि अब स्पिरिट चाहिँ एकअर्कालाई हेल्प गर्ने आफ्नो टिममा त छँदैछ। अनि परेको बेलामा चाहिँ इभन सुरुमा चाहिँ अलिकति मलाई कस्तो कस्तो लागेको थियो कि लाइक बोल्नलाई उ गर्नलाई, अब त पछि होइन म त यो नेपालमा त होइन नि त, अलिकति ठुलो स्टेजमा जाँदैछु, लाइक सबैले साथी बनाउनु पर्छ, लाइक हुन्छ नि अब अलिकति त बोर्ड माइन्डेड त हुनैपर्छ भन्ने जस्तो भयो। अनि म सब इभन एयरपोर्टबाट झर्ने बित्तिकै लाइक हाम्रोसँग बसमा जाने पाकिस्तानी हुनुहुन्थ्यो, उहाँबाट सुरु गरेँ क्या मैले। अनि बिस्तारै बिस्तारै सबैसँग बोल्दै गयो। अनि परेको बेलामा चाहिँ आफ्नो टिम त आफ्नो टिमलाई हेल्प गर्ने छुट्टै छ, अनि इभन अरूहरू पनि आएर चाहिँ हेल्प गर्ने यति अनि एप्रिसिएसन गर्ने उस चलिरहेको थियो क्या हाम्रो चाहिँ, कति राम्रो थियो भने लाइक तिमी कताबाट हो, यताबाट हो, के कसो भइरहेछ, सबै कुराहरू यताउति सेयरिङ चाहिँ भइरहेको थियो। एकदम सबैको उस चाहिँ राम्रो थियो, स्पिरिटहरू लाइक हाई, आफ्नो कन्फिडेन्स हुन्छ नि, क्यारेक्टरहरू सबैको एकदम राम्रो थियो।
त्यो सँगसँगै लेभल अफ एथलिट हुन्छ नि।
हजुर।
तिमीलाई त्यो अरू देशको एथलिटहरू र हाम्रो देशको एथलिटहरू हेर्दै गर्दाखेरि कस्तो लाग्यो त्यति बेला?
त्यो चाहिँ दाइ सबै 10 on 10 हुनुहुन्थ्यो कि, किनकि त्यो लेभलै छुट्टै थियो नि त। इन्टरनेसनल स्टेज सबैको अब बेस्ट फिजिक लिएर आउनुभएको थियो, त्यो पनि गोल्डमा सबै आफ्नो कन्ट्रीबाट चाहिँ गोल्ड लिएरै आउनुभएको थियो कि। यसरी हेर्दाखेरि चाहिँ सबै टप लेभलकै हुनुहुन्थ्यो।
नेपालले चाहिँ हाम्रो एथलिटहरूले चाहिँ यो कुरामा बेसी मेहनत गर्नुपर्छ नेक्स्ट स्टेज जान भन्ने त्यस्तो केही लागेको थियो?
म चाहिँ पर्सनल्ली चाहिँ कसलाई नि केही नै भन्दैन, किनकि सबैको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी थियो। अनि आफूलाई आफूलाई फिल हुन्छ क्या दाइ, होइन त नि। लाइक म त मेरो म स्टिल पनि भन्छु, मेरो यो सोल्डर छैन, डेभलप गरेर अलिकति राम्रो भएर अब म चाहिँ अहिलेलाई चाहिँ हाललाई चाहिँ कुनै पनि स्टेज चढ्दिनँ। मलाई आफूलाई फिल भयो कि अरूको फिजिक र मेरो फिजिक हेर्दाखेरि आफूलाई फिल हुन्छ नि त यसमा त। अनि अलिकति लेभल अप स्टेज चढ्नु छ भने मलाई चाहिँ यहाँभन्दा अलिकति अझै आफूलाई मेहनत गरेर आफै अलिकति यो अब चाहिँ म सक्छु है, कन्फिडेन्ट लेभल चाहिँ अलिकति मलाई छैन कि मैले यो लेभलको खेलेँ, अब अर्को लेभलमा जानु त म यो फिजिकली चाहिँ मैले भ्याउँदैन भन्ने मलाई चाहिँ छ कि। त्यसै गरेर दाइहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आफूलाई त्यो फिलिङ्स चाहिँ भएछ होला मैले केमा डेभलप गर्ने भनेर।
आकाश।
हजुर।
जति बेला थियो इन्टरनेसनल तिम्रो पनि डेब्यु स्टेज हो है?
हजुर, एकदम।
गोल्ड छ होइन?
हजुर।
दाइ मैले त प्रमाणित गरिसकेँ नि, प्रुभ गरिसकेँ त, हामी बेस्ट हो भन्न त पाइयो क्या।
हजुर।
तर स्टेज हेर्दै गर्दाखेरि नेपाली एथलिटहरूले के के कुरालाई चाहिँ अझै हुन्छ नि आउने दिनमा पनि हाम्रो सेकेन्ड जेनेरेसन पनि जान सक्छ, हाम्रो भाइ जेनेरेसनहरू, यी कुराहरू चाहिँ बेसी केयर गर्नुपर्छ भन्ने कुरामा चाहिँ के लाग्यो तिमीले बेसी नोटिस गरेको कुरा चाहिँ?
यस्तो चाहिँ अब गेम खेल्ने मान्छेहरू प्लेयरहरू भनेको उनीहरूले पनि त्यत्तिकै मिहिनेत गरेर आउने हो, हामीले पनि त्यत्तिकै मिहिनेत गरेर जाने हो। अर्को कुरा भनेको जेनेटिक्समा डिपेन्ड हुन्छ। अब हाम्रो नेपालीको जेनेटिक्स के चाहिँ अलिक सानो बोन हुन्छ, जस्तै हाम्रोभन्दा बेसी बोन अब साइड
डेन्सिटी अलिक ठुलो भएको।
इन्डियन अफगानिस्तानहरू ठुलो देखिन्छ कि हामीभन्दा क्या, उनीहरूको त्यो बोन स्ट्रक्चरै ठुलो हुन्छ क्या। तर अब त्यसलाई आफूले कसरी इम्प्रुभ गर्ने, मसल कसरी क्यारी गर्ने होइन,
अनि आफूले आफ्नो लाइक जेनेटिकली केमा चाहिँ फाइदा छ त्यसलाई बढी हाइलाइट गर्ने भन्छु म त।
जस्तै आफ्नो बडी पार्ट कुन चाहिँ राम्रो छ त्यसलाई चाहिँ अलिकति बेसी देखाउन सक्नु पऱ्यो त्यो स्टेजमा होइन।
प्रेजेन्टेसन बेसी ध्यान दिनु पऱ्यो।
प्रेजेन्टेसन कसरी जस्तै अब मलाई चाहिँ मेरो बेस्ट बडी पार्ट एब्सै लाग्छ, अब्लिक्स लाग्छ, सो म त्यसलाई मात्र फोकस गर्छु क्या, त्यही मात्रै देखाउन कोसिस गरिरहन्छु स्टेजमा होइन। म चाहिँ अब यहाँ जस्तै पोजिङ बेला नि साथीले निहालले पछाडि बस्दा चलिराख्नुपर्छ, स्माइल गरिराख्ने, तेरो स्माइल छुट्यो भने मार्क्स काटिन्छ। फिजिक्समा चाहिँ तेरो स्माइल हेर्छ एकदमै। म पहिला हाँस्दैन, हाँस्ने मान्छे त घुप्प परेर पोजिङ हान्ने, त्यसले
उसको स्माइलले नि राम्रो रोल खेला भन्छु मैले।
म अलि हाँसेको
चार्मिङ देखेको थिएँ स्टेजमा, ओभरअल सबै कभर गरेर पोजिङहरू देखाएको थियो, एकदम राम्रो देखेको थियो।
सगेन।
हजुर।
बडी बिल्डर जस्तै हाँस्यो तिमीले त्यही त त्यहाँ।
हजुर।
स्टेज पर्फर्मेन्स चाहिँ जस्तै 80 केजीमा आफूले पर्फर्म गर्यो।
हजुर। हजुर हजुर।
अलरेडी प्रुफ त गरिरहेछ गोल्ड, तर होइन योभन्दा ठुलो स्टेज जानुपर्छ।
हजुर। हजुर।
योभन्दा एसियनको स्टेज, योभन्दा अझै मोर एथलिट्स, नम्बर अफ एथलिट अहिले 5 थियो भने त्यहाँ नम्बर अफ एथलिट 20 हुनसक्छ एसियनमा।
हजुर। हजुर।
त्यति बेला चाहिँ हामीले हाम्रो विक पार्टहरू चाहिँ यो हो, हामीले यो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने कुरामा के के कुरालाई चाहिँ नोटिस गर्यो नि यहाँहरूले चाहिँ?
मैले त अब यसपालि धेरै फाइबरमा काम गरेकोले अझै फाइबर प्लस मसल्समा अझै इम्प्रुभ गर्नुपर्ने जस्तो लाग्यो कि। फाइबर त ओके, तर अझै मसल साइज अझै ठुलो बनाउनु पर्ने जस्तो फिल गरेँ। नत्र ओभरअल्ली चाहिँ नि त्यहाँ अब जजेसहरूको हेर्दाखेरि चाहिँ नि उनीहरूले साइज मात्र होइन, बडीको कन्डिसन हेर्ने, प्रोपोर्सन, सिमेट्रीहरू हेर्ने, त्यसमा फोकस गर्ने रहेछ क्या।
सिमेट्री।
मैले
साइजै हेर्ने हो भने त कत्रो कत्रो 120 केजीको मान्छे आएको छ त।
अफगानिस्तानको मान्छे।
अफगानिस्तानको 120 केजी कटिङमा, बल्किङमा कति पुग्छ भनेको 150, 145 पुग्छु भन्छ। ऊ सेल्फ आफै डक्टर हो अरे। त्यत्रो मान्छे छ ऊ त है, त्यो होल उसलाई भुटानभरि नहेर्ने मान्छे छैन त्यस्तो छ।
एकदम
त्यत्रो ठुलो क्या।
त्यस्तो ज्याक।
एकदमै ज्याक दाइ। हाम्रो त हामी हराउँछ हामी उसको अगाडि। कहाँ हो कहाँ हो।
त्यो त यस्तो नि, तिमीले त्यो अब हामीले बिग साइज बडी बिल्डर ओलम्पियनहरू हेर्दै गर्दा उनीहरूको त 350, नियर 400 एलबी त उनीहरूको नर्मल अफ सिजन साइज हुने भइहाल्यो। तिमीले भन्दै गर्दा अब जस्तै साउथ एसियनमा पनि 120, 150 केजिस भनेको Very heavy.
Not a joke.
हाम्रो लागि त लाइक जाइन्ट नै हो।
छ अहिले करेन्ट वेट?
म कति अस्ति न गेम खेल्दाखेरि त 67मा त।
स्टेज वेट 67। सकिन स्टेज वेट कति थियो?
म स्टेज वेट 81सम्म पुगेको थिएँ।
81 after loading?
After loading.
After loading.
After loading 81 मात्रै?
81, हजुर। सक्दै सकिनँ। त्यो कस्तो भयो भने अब त्यहाँ हामी जुन वेइङ गर्दाखेरि एउटा सर्टेन स्ट्रेस पनि भयो, अनि वेइङ गर्दाखेरि एकैचोटि स्वाट्टै घटेकै देखायो क्या अब।
सबैको त्यस्तै भएर रहेछ।
सबैको त्यस्तै भयो क्या।
मेबी होटलमा रुममा सबैकोमा वेइङ नाप्दाखेरि जति देखाएको थियो रुममा,
वेइङ मेसिन थियो।
त्योभन्दा
तर तल जाँदाखेरि 2-3 केजी तल देखाइदियो।
तल देखाइ।
मेबी त्यो उस अब केमा कार्पेटमा।
कार्पेटमा थियो weighing machine.
So that's why.
त्यो एडभान्टेज भन्ने कि डिसएडभान्टेज भन्ने, अब त्यसपछि चाहिँ नि अब खाँदै गर्दाखेरि पनि अब त्यो कार्ब्स लोड गर्दाखेरि पनि
भएन।
होइन, त्यो दिनको अगाडि फेरि हामीले ट्राभलहरू पनि गऱ्यो, यताउति धेरै उस पनि भएर स्ट्रेस अलिकति।
ट्राभल त खास कति, 1.5 hour, 2 hour?
भन्ने मात्र हो त।
यहाँबाट
झर्सी पनि फेरि डिस्टेन्स थियो के।
बसमा।
बसमा ट्राभल गर्नु परेको थियो।
यहाँबाट 45 मिनट्स, 50 मिनट्सको त्यति मात्र हो।
मात्रै त्यति हो?
म्याक्स 1 our भनौँ न होइन?
त्यसपछि Half an hour चाहिँ बसमा ट्राभल गर्नुपर्ने।
1 hour. तर फेरि एयरपोर्ट पनि अलिकति अगाडि पनि जानु पऱ्यो नि त, सबै एथलेटलाई उ गर्दाखेरि त्यो डिस्टेन्स त।
ट्राभल स्ट्रेस त अलिकति भइ नै हाल्छ, इन्टरनेसनल गेम हो, होइन?
हजुर।
बिनुले चाहिँ सबैभन्दा बेस्ट मोमेन्ट यसपालि क्रिएट गरेको के के हो?
बेस्ट मोमेन्ट चाहिँ सबैसँग लाइक इन्टरेक्सन नै मेरो बेस्ट लाग्यो, किनकि सबै कन्ट्रीकोबाट लाइक डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नुहुन्थ्यो, डिफ्रेन्ट डिफ्रेन्ट अनुहारको स्ट्रक्चरहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट के सबैको है। अनि ओभरअल सबैलाई ल्याङ्ग्वेज नआए पनि टुटीफुटी इङ्ग्लिस हिन्दी सबैसँग बोलियो नि त। अनि सबैको हल्का फुल्का कुराहरू सेयर गरियो, अनि त्यो मोमेन्टहरू चाहिँ मलाई एकदम बेस्ट लाग्यो। अनि आफ्नो कल्चरल टाइपको लाइक सङहरूमा लाइक हुन्छ नि, आफ्नो कन्ट्रीको सङहरूमा डान्स पनि गर्नुभएको थियो क्या लास्ट डेमा डिनरमा। अनि त्यो ओभरअल इन्भाइरोमेन्टहरू सबैसँग घुलमिल हुँदाखेरि त्यो मोमेन्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या।
फेयरवेल डिनरमा सबभन्दा रमाइलो।
हजुर।
मोमेन्ट 99मा जति बेला गोल्ड लिइरहेको थियो, नेसनल एन्थम, हल्का हल्का रुन पनि खोजिरहेको थियो।
हजुर। हजुर।
ऊ त रोएकै थियो।
त्यो कस्तो भयो भन्दाखेरि
इमोसनलै भएको थियो, तर बिनु चाहिँ नि पुरा रुँदै आएको थियो।
पछाडिको पार्टमा मलाई सिल्भर दिनुभएको थियो नि त। अनि त पछाडिको पार्टमा नि मैले नौजना एथलेट हुनुहुन्थ्यो नि त। अनि त्यहाँ त अनि मैले हल्का फुल्का देखिरहेको फेसहरू हुनुहुन्थ्यो कि इन्डियाको। अनि उहाँहरूको अगाडि त म चाहिँ खै हुन्छ कि हुन्न जस्तो फिल आइरहेको थियो कि। दाइहरूले त मलाई पुस त गरिरहनु भयो, होइन त्यस्तो होइन, तिमी राम्रो छ, गरेछ, राम्रो गरेछ भन्नुभएको थियो। तर नर्भसनेस चाहिँ थियो, नौजनामा म पर्छु कि पर्दैन, पर्छु कि पर्दैन भएको है। लास्टमा अनि दुईजना बाँकी रह्यो, सेम के फेरि अगाडिकै जुन एथलेट छ ऊ, हामी दुईजना सेम गएको कि बाँकी गीत लास्टमा पनि।
सेम लाइनकै।
अनि हामी दुईजना अनि फेरि उस गऱ्यौँ, अनि हेरेर हाँस्यौँ कि। अनि लास्टमा त अनि उहाँ पहिला चाहिँ गोल्ड ल्याएको होला, अनि उहाँले सिल्भर दिनुभयो। अनि मेरो आउँदा त मलाई त त्यो मोमेन्टमा म त लाइक सास अड्के जस्तो भएको थियो कि। अनि झन् त्यो फ्ल्याग लिएर नेसनल एन्थेम बज्दाखेरि त इमोसनलै भयो फेरि। म रुन्न भनेर गएको थिएँ खासमा।
त्यो मोमेन्ट कसलाई सम्झेको थियो बेसी?
हजुर?
त्यो मोमेन्ट कसलाई मिस गरेको थियो?
त्यो मोमेन्ट चाहिँ मेरो माइन्ड त ब्ल्याङ्क थियो दाइ। म चाहिँ कस्तो केही सोच्नै सकेको छैन के।
अनकन्सियस।
लाइक त्यो मोमेन्ट
कन्सियस भयो र मान्छेलाई सम्झिन थाल्यो।
अनि त्यहाँपछि चाहिँ मेन त मेरो हस्बेन्डलाई भनौँ न, उसले चाहिँ ठ्याक्क उस चढ्नुभन्दा अगाडि पनि हाम्रो फर्स्ट त्यो फिजिकको भएपछि, मोडल एथलेटको ऊ भएपछि थोरै 2 मिनटमा मात्र ड्रेस चेन्ज गरेर आइज भनेर बोलाएको के। अनि त्यो मोमेन्टमा पनि हामीलाई टिम म्यानेजर दाइ, अजय दाईलाई फोन गरेर उसलाई चाहिँ काफ स्लो गराइदियो ल बिचमा दाइ भनेर त्यो पिनट बटर र अनि उस चाहिँ रेडी गरेर राखिदिएको क्या त्यो 2 मिनटको बिचमा पनि के। अनि सीता दिदी र अनि दाइ भएर दुई बाइट लिएँ, अनि पानी खा जाप गएर अनि भिडियोमा म सेकेन्डको लागि म फेरि रेडी हुँदैछु भनेर गएँ। अनि त्यो मोमेन्टमा चाहिँ अनि उसको याद आयो, त्यो सक्ने त्यो अलिकति कन्सियस भएपछि चाहिँ अनि फ्यामिलीहरूलाई याद गरेँ। अनि कन्ट्रीको लागि त्यो सङ, त्यो प्राउड मोमेन्ट चाहिँ देशलाई पनि याद आयो।
तिमीलाई पुरै नेसनल एन्थम आउँछ?
आउँछ नि दाइ, किन नआउने हामी।
आउँछ आकाश? सगेन? कम्प्लिट आउँछ?
कम्प्लिट चाहिँ अब बज्दै सुन्दै गर्दा कम्प्लिट।
माइक अलिकति माथि।
बज्दै गर्दा चाहिँ बोल्न त सकिन्छ, भन्न सकिन्छ, तर अब इन्स्ट्यान्टली भन्दा अलिअलि त मिस होला सायद।
हाम्रो त अनि स्कुलबाट पढ्दाखेरि नै उठाएर गीत पढ्नु त अनि त्यो त हाम्रो अनि नेसनल एन्थम कसले बिर्सिन्छ।
भनेको यसपालि भुटानको स्टेजमा ब्याक टु ब्याक नेसनल एन्थम बजेको छ।
हजुर।
बज्यो।
नेपाल र नेपालीलाई चिनाएको छ।
हजुर।
केही कुरा बाँकी रह्यो होला, यो कुरा चाहिँ अझै मैले अझै गएर अझै चिनाउनु थियो भन्ने केही कुरा छुटेको छ यसपालि भेनु?
ओभरअल मैले सायद सबै कुरा एक्सप्लेन गरेँ होला, मेरो लाइक एक्साइटमेन्ट, नर्भसनेस अनि लाइक सबै फिलिङ्सहरू जस्ट एक्सप्लेन गरेँ तपाईँकोमा भनौँ न।
आकाश?
मेरो पनि त्यस्तै हो, सबै एक्सप्लेन गरेँ होला मैले होइन, त्यस्तो त केही पनि छैन अब त।
सगेन?
एक्सपिरियन्सहरू सबै हामी भनिहाल, सेयर गरिहाल्यौँ। अब अरू त त्यही हो अझै।
एउटा भन्न मन लागेको चाहिँ हाम्रो दाइको बडी जति ह्युज भए पनि उहाँ चाहिँ सबसे हम्बल पर्सन हाम्रो टिममा।
बडी बिल्डरहरू सबै त्यस्तै हुन्छ। अलिअलि सानो सानो बडी भयो भने छुरी प्रयोग गर्छ तिमीहरूको टिम म्यानेजर, होइन?
होइन दाइ, म त पहिला गेम सक्यो, सो मैले चाहिँ अलिकति चाँडो खाना, उसको बिनुको नि भोलि, दाइको नि भोलि गेम, मेरो चाहिँ एक दिन अगाडि सक्यो नि त।
अनि गोल्ड पनि भयो है, टिमको हिरो।
खाना नि पायो होइन, मजाले खायो एक दिन अगाडि। अब उनीहरू अगाडि खानु त भएन, अनि खाइदिने, रुममा लगेर खाइदिने क्या।
एकदम मोर कम्फर्ट होइन?
मोर कम्फर्ट भयो। त्यसपछि ढुक्क भयो। अनि फेरि पुकार थर्ड भएर ऊ अलि स्याड स्याड थियो, अनि के भनौँ के भनौँ के भनौँ के भनौँ, ठिक छ। तर फेरि ऊ थर्ड भयो, ऊ एकदम खुसी थियो है। उसलाई त्यस्तो
उसले उसको ठाउँबाट चाहिँ एकदम
बेस्ट
बेस्ट दिएकै हो, तर उसको पनि डिजर्भिङै थियो, तर अब त्यही हो कहिले
दिएको।
होइन, हाम्रो अरू एथलिटहरू पुकार भयो, सीता बहिनी, सीताको पनि मैले एकदम नजिकबाट हेरेको थिएँ।
हजुर। हजुर।
एकदमै डेफिनेसन बडीमा जुन
टप टु बटम चाहिँ उहाँको सिमेट्रीहरू त्यो जुन चाहिनु पर्ने थियो त्यो क्याटेगोरीको उहाँको चाहिँ राम्रो
हामीले जजको फिडब्याक पनि त्यहाँ अलिकति सीताको लिन कोसिस गर्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट भयो उहाँको चाहिँ अलिकति हाइट एडभान्टेज, हाइटको एडभान्टेज भयो उसलाई। अनि प्लस उसको लेगमा चाहिँ अब हाइटले गर्दाखेरि होला ऊ अलि लिन भयो नि त, सो उसको लेगको सेपरेसन अलिक राम्रो देख्यो क्या।
अलिक सेपरेसन।
ब्याकमा फ्रन्ट साइड उसको बडी स्ट्रक्चर हेऱ्यो भने त सीताले काँचो।
हाम्रो अर्को दुईजना एथलिटहरू हुनुहुन्थ्यो, जस्तै हामीले पुकारको पनि कुरा गऱ्यौँ, सीताको कुरा गऱ्यौँ, हाम्रो सागर र
सागर दाई र
दिप।
दिप मगर्जी हुनुहुन्छ।
हजुर।
उहाँहरूको पनि बडी कन्डिसन साइजहरू त एकदमै राम्रो।
होइन दाइ, मैले देखेको चाहिँ के भन्दा नि 75मा कतिजना एथलिट?
8-9 जना।
9 जना लाइनअप, 8-9 जना थियो।
8-9 जना।
दिप दाई टप 5मा पर्नु नै ठुलो कुरा भयो। एकछिन एकदमै ह्युज यत्रो ठुलो मास पोस्टरहरूको अगाडि खेल्नु नै एउटा कुरा। अनि सागर दाईको चाहिँ 85 प्लस 85मा चाहिँ यस्तो यस्तो बडी बिल्डर थियो कि जस्तै मिस्टर युनिभर्स जितिसकेको मान्छे, मिस्टर एसिया जितिसकेको मान्छे, मिस्टर वर्ल्ड जितिसकेको मान्छे त्यो लाइनअपमा थियो होइन। अनि त्यसपछि कस्तो भयो भने एकदमै टफ, मिस्टर ओलम्पिया जत्तिकै लभ त्यो टफ लाइनअप चाहिँ 85 थियो कि, एकदमै टफ।
न इन्टरनेसनल स्टेज भनेर गइसकेपछि नि यो नै इन्टरनेसनल स्टेज जानु नै जित्नु हो कि सबै।
हजुर।
हो नि।
मेन कुरा भनेको चाहिँ क्या एथलिटले बुझ्नुपर्ने कुरा चाहिँ तिमीहरू डिजर्भिङ भएर न सङ्घले त्यहाँ लिएर जान्छ।
हजुर।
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 त्यो स्टेजसम्म पुग्नु
त्यो स्टेजसम्म पुग्नु नै ठुलो कुरा हो कि। सो कसैले पनि हारेको छैन कि स्टेजमा।
हजुर।
तिमीहरूले गोल्ड ल्याएको छौ, उनीहरूले पनि एउटा गोल्ड नै बोकेर आएको छ कि।
हजुर। हजुर।
गोल्ड मात्रै जित होइन नि त। सो म चाहिँ सबै एथलिटहरूलाई के भन्छु भने तिमी त्यहाँ पुग्नु नै जित्नु हो। तिमीले तिम्रो नेसनलाई कसरी प्रेजेन्ट गर्छौ, तिमीले स्टेज पर्फर्म कसरी गर्छौ, अघि नै पनि भनेको थिएँ नि त, एथलिट भएर इन्टरनेसनल स्टेजमा जानु भनेको not only for gold नि।
हजुर।
हजुर।
गोल्ड त एउटा टाइटल भयो क्या।
हजुर।
तिमी एम्बेसडर हो नि त, एथलिट एम्बेसडर हो, कसरी रिप्रेजेन्ट गर्छौ नेसनलाई, त्यो सबै कुरा हो। सो सबै एथलिटहरूलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भने hats off guys, proud of you.
हजुर,
Thank you so much.
Thank you.
सबैभन्दा पहिला गेम सक्ने बित्तिकै सगिनले के खायो?
दाइको पालिमा केही पनि बाँकी थिएन।
फर्स्टमा त म त एकदम पानी बिहानदेखि पानी खानु पाएको थिएन, अनि म त ओभरअलसम्म कुर्दै थिएँ नि त। ओभरअल सबसे लास्टमा थियो, पानी खान पाएको थिएन क्या, एकदम गाह्रो भइरहेको थियो। तर तैपनि अब रुजेश दाईसँग कुरा गरेँ, अनि 10 मिनट्स 10 सधैँ 10 मिनट्स वेट गर भन्नुहुन्छ कि, अनि त्यो सम्झिन्थेँ कि दिनेश दाईले पनि त्यही भन्नु त, अनि कुरे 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 पानी हो सबसे सकिने बित्तिकै 1.5-2 लिटर पानी खाएँ।
Water.
अनि होटेल आएर नि आइस पानी, अनि ठ्याक्कै अजय भाइले चाहिँ नि
Ice cream.
Ice cream मजाले खाएँ, सबसे फर्स्ट खाएको ice cream.
Ice cream. Akash
Donuts.
म त बिनुले पहिल्यै भन्नु चाहिँ भनिरहेको थियो, हामी यो क्याफेमा चाहिँ डोनट खतरा खतरा पाउँछ भन्थ्यो क्या, गेम सकिनु भएको छैन यहाँ गएर म खान्छु भनिरहेको थियो।
मैले
अब मलाई थाहा थिएन, म त ठ्याक्कै स्टेज चढेर निस्किन पाएको छैन, उसले त्यत्रो बक्समा डोनट्स
मलाई चाहिँ यो मोमेन्ट चाहिँ मलाई एकदम मनपर्छ क्या दाइ, के भन्छ अरे अनि म चाहिँ हामी सबै एथलेटै थियौँ नि त।
पोस्ट कम्पिटिसन
अनि बिहान त्यो दिनको मर्निङमा चाहिँ नि पुकारमा चाहिँ अलिक छिटो पुगेको थियौँ कि उसको ब्रेकफास्टको लागि। मैले त खाना हुँदैन, उसले पनि खानु हुँदैन, तर स्टिल ब्रेकफास्टको उसबाट डोनट्स प्याक गरेर मैले सबको लागि होइन लिएर गएको थिएँ। अनि सक्ने बित्तिकै अनि डोनट्सहरू अनि पेस्ट्रिजहरू चाहिँ मैले उहाँलाई लगिदिएको थिएँ।
त्यो हो नि त टिम स्पिरिट भनेको होइन क्या।
हजुर
टिममा यस्तो मान्छे चाहिन्छ जसले चाहिँ प्ले मेकरको काम पनि गर्छ
चाहिन्छ।
हजुर
अनि टिमलाई त्यो भाइब्स पनि दिन्छ भनेको सबैजना हुनुपर्छ क्या।
त्यो पुस गर्ने मान्छे भएन भने चाहिँ गाह्रो हुन्छ।
हजुर,
जस्तै उसलाई ऊ एक्लै उसको गेम आउनु लाग्यो, अब कस्तो हो भने लाइन, हामी त लाइनै एथलिट थियो नि त, 75 80 85 अनि उस त यसो हेर्छु त ऊ त एक्लै त्यहाँ न लोड गर्नु न पम्प गर्नु, म सागर दाईलाई हेरिरहेको छु, सज्ञान दाईलाई अझै हेरिरहेको छ, अब सबलाई एउटा एउटा मान्छे छु, उसलाई त मान्छे छैन क्या।
ब्याक टु ब्याक भयो। अनि म चाहिँ लास्टमा पुगेँ क्या।
उसले ब्यान्ड दिन्न ब्यान्ड भन्छ, ब्यान्ड खोजेको ब्यान्डै छैन। अर्काको ब्यान्ड एकछिनै 2 मिनट दिनु भनेर उसलाई छोडेर फेरि यता म पम्प गर्नु सागर दाईलाई पम्प गराउन ल्याएँ, फेरि उसकोमा जाने ल गऱ्यो भने फेरि कलर यस्तो हेर्छु, उसको त्यो कलरहरू कहीँ बसेछ कहीँ बसेको छैन, फेरि यहाँ कलर छुट्टेछ लगाऊ भन्ने यताउता कुदै कुदै भयो कि त्यो चाहिँ। जस रमाइलो चाहिँ रमाइलो ब्याक
त्यो टाइममा अलि हेक्टिक भए पनि अहिले रिसेन्टली अब अहिले सम्झिँदाखेरि त रमाइलो, तर त्यो मोमेन्ट चाहिँ नि फेरि आउँदैन।
रमाइलो छ।
त्यो टिम चाहिँ नि एकदम बेस्ट।
टिम चाहिँ
यस्तो धेरै खुसी भएको छ होइन, तिमीहरूको फास्ट डेलाई थोरै सम्झाउँछु ल।
हजुर हुन्छ हुन्छ
ओभरअल भन्न त अस्ति पनि भनेको छ, तर डे एन्डसम्म टोटल कति इन्भेस्ट छ यो गोल्ड मेडलमा बिनुको?
हजुर। अब हाम्रो यो साउथ एसियनको लागि मात्र त सबलाई हामी सबैलाई थाहा नै छ, सबै आफ्नो उसो भनेर होइन। कतैबाट कि अब आफूले छुट्टै स्पोन्सर खोजे ठिकै छ, नत्र भने सबै आफ्नो खर्च हो। यसको कुरा गरौँ कि अगाडिको कुरा सबै टोटलमा गरिदिउँ त।
यसको लागि गरौँ न, यसको लागि कतैबाट स्पोन्सर थियो बिनुलाई कोही
यसको लागि स्पोन्सर त मैले अगाडि भनेन, मेरो मामाले गर्नुभएको मेरो लागि चाहिँ।
फर साउथ एसियन?
हजुर त्यही नै हो, लाइक सबै खर्च जोड्दाखेरि चाहिँ लाइक $2000 भन्दा लाइक अलमोस्ट त्योभन्दा अलिक बेसी नै पर्छ।
एकदम सिधै सोध्छु ल, यो गेमको लोन बाँकी छ छैन?
हजुर छैन छैन, मेरो त्यो फ्यामिली ब्याक सपोर्टमा एकदम राम्रो थियो, फाइनेन्सियल यताउति, त्यहाँबाट त्यस्तो लोनहरू केही पनि छैन मेरो चाहिँ।
छैन नि होइन? ढुक्क छ।
हजुर
अब कमाउँछ त जमाउँछ।
अब
स्पोन्सर आयो अब collaboration
हेरौँ, अझ आएको छैन, त्यो मेरो अब त्यही फ्यामिली नै हो। अब यहाँपछि चाहिँ खै अब कोलाबोरेसनको लागि लाइक चाहिएछ भने म एभाइलेबल छु, डिएम गर्नु होला प्लिज।
free to takes, feel free to takes for collabs, brand collabs.
हजुर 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 हजुर।
यहाँको छ भने लकेस्ट एथलिट होला, उसको चाहिँ धेरै स्पोन्सर छ। हाँस्दैछ, ऋण छ कि लोन छ कि अझै स्पोन्सरको पैसा बाँकी छ?
स्पोन्सरको पैसा कहाँ बाँकी हुँदैन, स्पोन्सर दिने मान्छेले गनी गनी लिन्छ त।
बिपिआई,
हजुर
बिपिआई भन्दा अरू पनि कोही स्पोन्सर छ कि छैन?
बिपिआई यस्तो मेन त बिपिआईमा आफै म भाइस प्रेसिडेन्ट नै भनौँ होइन, बिपिआईको त्यो भएको भएर हरेक कुरामा सपोर्ट छ बिपिआईबाट त। मलाई यो चाहियो भने चाहिँ नाइ नुई चाहिँ हुँदैन हाम्रोमा। अब भोलि गएर म अर्को खेल्छु भने नि अलवेज रेडी, के चाहियो लिएर जा खा गर, त्यस्तो हुन्छ।
भनेको एथलिट अहिले गुड कन्डिसनमा छ।
उनीहरूले त मलाई त हरेक गेम खेल्नु भन्छ। अब जस्तै स्पेनमा हामीलाई स्पेनबाटै लेटर आएको छ, तिमीहरूको एउटा एथलिट पठाइदिएँ, ओलम्पिया क्वालिफाईको लागि हो त्यो गेम। अनि मलाई दाइले चाहिँ त जा नि त खेल, हामी हेरिदिइहाल्छु नि भनिरहेको थियो अहिले पनि क्या। स्पेनमा हुन लाग्यो गेम हो, स्पेनबाटै अफर आएको हामीलाई चाहिँ।
कुन गेम हो त्यो?
स्पेन प्रो भन्ने छ।
ए।
हजुर, त्यहाँबाट चाहिँ प्रो कार्ड पनि दिँदो रहेछ, त्यहाँबाटै प्रो इन्ट्री पनि गर्न मिल्छ।
भनेको प्रो क्वालिफायर।
प्रो क्वालिफायर त्यहाँबाट बोलाएको। अनि मैले चाहिँ अलि अलि नोभेम्बर कि डिसेम्बरमा चाहिँ अलिक टाइम बाँकी छ, सो अलिक धेरै लामो प्रेप होला नखेल्ने भनेर भनेको छु कि त्यो गेममा।
सगेन।
हजुर।
प्रिपेरेसनको कुराहरू गर्दैछौँ।
हजुर हजुर।
Finance management.
Finance मेरो स्पोन्सर भनेको त मेरो फ्यामिली नै हो, कसैले गरेको छैन, फ्यामिलीबाट नै हो, आफ्नै हो, अब फ्यामिलीबाट नै भएको छ। इभन प्रोटिन्सहरू पनि म आफै घरबाट नै त्यो गरेर दिन्छु।
स्ट्रेस छ छैन? पोस्ट कम्पिटिसन स्ट्रेस छ छैन? फाइनेन्स स्ट्रेस छ कि होइन? म त एकदम फ्री छु।
फाइनेन्सियल स्ट्रेस भन्नाले अब पैसा त निकै खर्च भएको छ, तिनवटा गेम लगालग खेलेको छु। हिमालयनदेखि हो, त्यहाँदेखि खर्च अब हिसाबै गऱ्यो भने त अब टाउको दुख्छ सोच्न थाल्यो भने त।
भनेको
तर फ्यामिली सपोर्टले नै हो।
लोन छ छैन?
लोन त छैन, अब फ्यामिलीको।
यो कुरा चाहिँ म तिमीहरूलाई किनभने आज आएर किन लोनको कुरा, किन फाइनेन्सको कुरा भन्दा you guys are luckiest one, बेनुले भन्यो।
हजुर। हजुर। हजुर।
लोन भन्नाले अब
किन भन न, योभन्दा अगाडिको हाम्रो जति एथलिटहरू छ, इभन महेश्वर महर्जन नेपाली बडी बिल्डिङको एउटा त्यस्तो नक्षत्र हो, स्टार हो।
हजुर।
सायद तिमीहरूले चिन्छ होला सबले।
चिन्छौँ दाइलाई।
महेश दाईलाई नचिन्ने कमै हुन्छ। हामी त्यो टाइमदेखिको एथलिटलाई हेर्दै गर्दाखेरि पनि बडी बिल्डिङमा सबैभन्दा एथलिटले बेस्ट पर्फर्मेन्स किन गर्न सक्दैन अनि बेस्ट स्टेज किन हुँदैन भन्ने कुरामा हामीले अहिलेसम्मको रिसर्चमै पनि फाइनेन्स हो।
हजुर।
हजुर हजुर।
बडी बिल्डिङमा बेस्ट स्टेज आउनलाई बेस्ट फाइनेन्स, राइट गाइस?
हो दाइ।
हो, स्योर।
अनि तिमीहरूलाई जब फाइनेन्स स्ट्रेस हुन थाल्छ, प्रिपरेसन त्यति नै डाउन हुन्छ।
हजुर।
तिमीहरूलाई लकिएस्ट पनि किन भनिरहेको छु भने आकाशसँग गुड स्पोन्सर छ, बेनुले अघि नै भन्यो मेरो फ्यामिली ब्याकअप, श्रीमानजी निस्फिट भाइ त्यति नै एक्टिभ,
हजुर। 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 हजुर।
हजुर।
सगेन सिंह कमाएर आएको रिटायर एथलिट।
तर स्ट्रेस त अभियसली भइहाल्छ नि, हुँदैन?
स्ट्रेस त हुन्छ दाइ।
होइन, हामीले यो कुरा किन भन्छ भने नि, अनि के भन्छ भने कहिलेकाहीँ गोल्ड लिएर आएको छ नि त, सबैले सोध्ने ओ my God gold लिएर आयो, यिनीहरूलाई त धेरै धेरै प्राइज मनी होला। इन्टरनेसनल गोल्ड भनेको वानली मेडल हो।
हजुर।
हजुर।
Right.
There is no cash prize छ त छैन नि?
हो नि।
छैन, ओभरअललाई चाहिँ थियो।
छैन छैन।
कति ओभरअल?
5000
5000 डलर।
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 त्यो त एउटा टाइटल प्राइज भयो, इभेन्टको एउटा ऊ पनि
हजुर हजुर।
हजुर।
भयो भने अरू जेनेरल मेडललाई कहीँ पनि प्राइज मनी हुँदैन इन्टरनेसनलमा।
We are expecting from government.
यस्तो होइन, यस्तो हो गभर्मेन्ट अब यही क्यामेराको थ्रुबाट सुरेश दाईलाई भनेर चाहिँ
लजाउनै परेन नेसनबाट।
निकाल्ने त हामीले राख्ने त हो हाम्रो उस।
यो कुरा चाहिँ सुरेश दाईलाई मेन सुरेश दाईले दिनुपर्छ, निकालेर दिनुपर्छ गभर्मेन्टमा, किनभने सुरेश दाईको अहिले राम्रो छ, सुरेश दाईको दिनु।
होइन, मैले मेरो लागि मात्रै नभएर मैले आज पनि मेरो फिटनेसमा
ओके। मैले कुरा राख्दा है, अनि हामीले हल्का फुल्का उस पनि भयो कि सँग अरू कन्ट्रीसँग आउनु, अर्को कन्ट्रीबाट आउनुभएको एथलेटसँग नि हल्का फुल्का इन्टरेक्सन भयो नि त।
मेरो फिटनेसबाट
अनि उहाँहरूको
होल प्याकेज दिँदो रहेछ त यार।
अँ त
होल हामीले सोधेको तपाईँहरूलाई आफ्नै पैसाबाट आउनुभयो कि गभर्मेन्टले दिन्छ भने होल फुल खानेकुरादेखि लिएर गाडीको ट्राभलदेखि पैसादेखि लिएर एक्स्ट्रा पैसा business क्लासमा राखेर ल्याएर चाहिँ त्यहाँ खेलाडीलाई, पाकिस्तानी खेलाडीलाई,
from government, even business class अफगानिस्तानको।
अफगानिस्तानको है, अफगानिस्तानको प्लेयरलाई बिजनेस क्लासको टिकट दिएको छ। उनीहरू बिजनेस क्लासमा ट्राभल गरेको छ, कसले पैसा स्पोन्सर गर्यो? सब गभर्मेन्ट।
इभन भुटानलाई पनि भयो।
मैले यो कुरा चाहिँ फाइनेन्सको कुरा किन पनि अघि तिमीहरूलाई गरेँ भने
भुटानलाई पनि फुल ट्र्याक सुट हेर्नु न, गभर्मेन्टको ट्र्याक सुट दाइ, भुटानको ट्र्याक सुट यस्तो दामी कि होइन,
मैले नै नोटिस गरेको थिएँ कि।
त्यो उनीहरूको ट्र्याक सुट नहेर्ने कुनै देशको मान्छे छैन क्या, यस्तो best track suit.
One of the best
41 कि 42 जना प्लेयर थियो भुटानको मात्र, सबलाई ट्र्याक सुट दिएको छ। त्यो हेर्दा स्ट्यान्डर्ड कि उनीहरूको आउँदा ग्रुप आउँदाखेरि त आँखा नजाने कोही छैन, त्यस्तो दामी कि ट्र्याक सुटहरू।
government.
नेपालको खेलाडीको लागि चाहिँ कस्तो छ भने योभन्दा अगाडिको राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, हामीले सधैँ मेरो फिटनेसले अहिलेदेखि होइन कि डे वानदेखि जब मैले मेरो फिटनेसको यो माइक मिडियाको यो भोइस सुरु गरेँ नि, एथलिटको भोइस भन्न सुरु गरेँ हो क्या मैले, समग्र खेलाडीको भोइस बनेर बोल्दै गर्दाखेरि नेपालमा अहिलेसम्म नेपाली खेलकुद धानिदिएको यो हामी जस्तो खेलाडीहरूले, मकै भुट्दै गर्दा उठेको फुलहरूले
हजुर। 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 हजुर।
जति बेला तिमीहरू चाइल्डहुडमै म फ्युचरमा एथलिट बन्छु भनेर आएको होइन नि त।
होइन।
सो इन्डस्ट्री अहिलेसम्म यिनीहरूले धानिदिएको छ र यिनीहरूको सेफ ल्यान्डिङ, यिनीहरूको सेफ्टी, यिनीहरूको सेक्युरिटिज र यो जेनेरेसनको एथलिटको फ्यामिलीले पनि मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो श्रीमान, मेरो ड्याड नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी हो भन्न गर्वका साथ हिँड्न पाउने एउटा वातावरण बनाइदेऊ भन्ने हो क्या मैले चाहिँ। राष्ट्रिय खेलकुद परिषदलाई, युवा तथा खेलकुद मन्त्रालय, अहिले शिक्षा तथा खेलकुद मन्त्रालय होला, मन्त्रीज्यू, खेलकुद परिषद सँगसँगै जति पनि खेल सङ्घका उच्च पदस्थ व्यवस्थापकज्यूहरूलाई पनि हामीले के भनेको भने खेलाडीलाई खेल्न लानु मात्रै सर्व कुरा होइन कि खेलेर आइसक्दाखेरि हरेक खेलाडी यहाँ जित्न मात्रै, जितेर आउने मात्रै खेलाडी होइन कि त्यहाँ जाने पनि त्यो पनि खेलाडी हो, उसको पनि त्यति नै मेहनत हुन्छ। तर क्याटेगोराइज गरिदेऊ, एथलिटको लेभल छुट्याऊ, नेसनल, इन्टरनेसनल, ABCD, र एथलिटको क्याटेगोरी वाइज, लेभल वाइज उसको सेफ्टी, सेक्युरिटी, प्रिभिलेज, उसको त्यो भत्ता हुनसक्छ, सेक्युरिटिज फन्डहरू, यो कुराको व्यवस्था गरिदेऊ। यो भइदियो भने चाहिँ नेपाली खेलाडीले लामो समयसम्म नेपालमै खेल्छ, खेलाउँछ र आउने जेनेरेसनले पनि खेलकुदमा भविष्य छ, लग्जरियस नभए पनि सस्टेनेबल चाहिँ छ है। यो चाहिँ हामीले खोजे हो क्या। यो कुरा भयो भनेदेखि चाहिँ आज सिङ्गल एक एकवटा गोल्ड भएको छ भने भोलि दुई दुईवटा गोल्ड हुन सक्छ नि, होइन?
एकदम। मलाई चाहिँ उस भइसक्यो क्या दाइ, म उता गोल्ड लिएर आएँ, फ्यामिली अब यहाँ कुरा गर्नुभयो, अब के त नि गोल्ड लिएर आयो, अब उस खर्च त भयो, अब के त नि कमाउने होला नि अब त भनेर भन्नुभयो कि अब मेरो अलिकति उसै भइसक्यो, डाउनै भइसक्यो कि म। अब चाहिँ मलाई त मन छ नि खेलौँ, म चाहिँ ठुलो स्टेज जाऊँ भन्नु हो, अब सधैँभरि ब्याकअप पनि गर्न सक्नुहुन्न नि त, यत्रो धेरै खर्च हुन्छ यो उसमा, अनि अलिकति डाउन चाहिँ भइसकेको छु म। अब के गर्छ, अब कमाउने होला नि भन्नुहुन्छ कि।
लागेपछि चाहिँ अब फेरि कन्टिन्युस बिहानदेखि बेलुकासम्म त अब एक्सर्साइजै गर्नु पऱ्यो, कहीँ टाइम दिन पाइँदैन। अनि आउने बाटो नै नहुने क्या, जाने बाटो मात्र क्या एभ्री डे। अब खर्च त्यही हिसाबमा भइरहेको हुन्छ, अनि आउने बाटो चाहिँ नहुने, गएको छ गएको
पर डे एक्सपेन्सेस कति हुन्छ?
त्यो हिसाबै गर्नुपर्छ, थुप्रै हुन्छ अब खानेकुरा।
आकाश, कति हुन्छ?
मैले मेरो अन्डाको मात्रै हिसाब गरेको छु दाइ, होइन? मैले गेमभरिमा 3000 वटा अन्डा खाएको छु। एक्सपेन्सेस गर्दा 1 लाख रुपियाँ ठ्याक्कै अन्डा मात्रै गएछ।
एक्सपेन्सेस अन्डाको?
अन्डाको मात्रै 1 लाख रुपियाँ ठ्याक्कै गएछ कि 3000।
अनि यो कुरा चाहिँ मैले चाहिँ किन उठाउँथेँ भने एज माइसेल्फ एथलिट हो नि त। अनि त्यति बेला मलाई फिल हुन्थ्यो। अहिले त तिमीहरूले अघि भन्यो नि त, तिमीहरूले एक दुईवटा स्पोन्सर पायो। हामीले त एउटा गेम खेलेर आउँथ्यो, अनि अर्को गेम सम्मानमा काम गऱ्यो, अनि फेरि त्यो अलिअलि पैसा हुन्छ, अनि अलिअलि ऋण खोज्ने, अनि फेरि गेम खेल्ने, अनि फेरि ऋण, फेरि ऋण।
होइन, पहिला त म त्यसरी खेल्थेँ दाइ, फर्स्ट फर्स्टमा खेल्दाखेरि त।
छ, अहिले पनि हाम्रो एकदमै बेस्ट बेस्ट एथलिटहरू।
म नि, म होइन, पहिला सुरुमा बिहे गर्नुभन्दा अगाडि म पनि त सिङ्गल थिएँ नि त, मैले जब गरेर गेम खेले हो क्या दाइ। त मैले बुझ्छु क्या त, म नि डाउन थिएँ, मेरो हल्का फुल्का कमाएको, लाइक बिहानमा म जिम जान्थेँ, 10 टु अनि 6 सम्म काम गर्थेँ, बेलुका म आफ्नो स्टडीहरूलाई हल्का प्रायोरिटी दिन्थेँ क्या। अनि त्यो बेलामा हल्का उस गऱ्यो, कमाएँ कमाएँ, अनि लास्टमा एउटा गेममा सकाइदियो, अनि अझै डाउन जान्थ्यो, मागेर पनि खेल्थेँ म पनि।
गाइस, एथलिट चाहिँ रियल हिरो हो क्या।
Honestly. हजुर।
यहाँ कसैले डाइरेक्सन गरेर यस्तो एक्सन कट गरेर भएको हिरो होइन नि त।
होइन।
यहाँ त साँच्चीकै हार्डवर्क हुन्छ, होइन भन्नु त? 6 महिना, वर्ष दिन, अनि इन्टरनेसनल स्टेज यो तयारी गर्नलाई लगभग 10 वर्ष हो क्या।
हजुर।
कति वर्ष भयो तिमीले बडी बिल्डिङ गरेको?
14 वर्ष भयो।
14 वर्षमा international debut stage, it's not a joke नि, होइन? अनि यो यहाँ एक्सन कट गरेर बनेको हिरो होइन नि त। सो मैले चाहिँ के देख्छु भने, अघि पनि मैले भने, हामी भोलि पनि यो कुरा उठाउँछौँ। नेपालमा खेल क्षेत्रमा बडी बिल्डिङ मात्रै होइन, हरेक खेलमा स्पोर्ट्सलाई जबसम्म एक्सपोजर सँगसँगै एथलिटको फ्युचर, एथलिटको प्रेजेन्ट पनि हेर्नु पऱ्यो। एथलिट कसरी जिउँदैछ, यी सबै कुरालाई जब त्यो निकाय जसले मोनिटरिङ गर्नुपर्ने स्टेक होल्डर डिपार्टमेन्टहरूले जबसम्म यो कुरालाई निगरानी गर्दैन, जबसम्म यसमा यसको चेन्ज लिएर आउनलाई यसका बेसिक निड्सहरू के के हुन्, अहिले पछिल्लो समय त न्युट्रिसन एकाडेमिक, स्पोर्ट्स एकाडेमी, यी कुराहरूलाई मजाले गभर्मेन्टले जबसम्म ध्यान दिन सक्दैन, यी आउने मेडलहरू आज तिमीहरूले एउटा प्राउड मोमेन्ट दिएको छ।
हजुर।
भोलि फेरि अर्कोले यसरी नै लियो दिन्छ भन्न सक्दैनौँ। तर जबसम्म गभर्मेन्ट फुल्ली एक्टिभ भएर आउँछ र स्पोर्ट्समा इन्भेस्ट गर्न सुरु गर्छ, आज तिनवटा छ भने अब अर्कोचोटिको साउथ एसियनमा हामीले छवटा गर्नुपर्छ, मल्टिप्लाई हुन्छ क्या हाम्रो।
डेफिनेटली मोटिभेसन आउँछ कि अलिकति ब्याकअपमा अलिक कोही हुनुहुन्छ, अलिकति उस इभन के भन्छ 5000 नै, 5000 नभनौँ न, एउटा एउटा सानो दुई तिनवटा अन्डा किनेर दिए पनि लाइक ओ हो भन्ने हुन्छ क्या।
यो कुरा त अब कस्तो हुन्छ भने अब एज ए एथलिट तपाईँले बुझ्नुहुन्छ होइन, एथलिट कति प्रब्लम हुन्छ, उसले एज ए एथलिट उसले बुझ्छ, तर यो कुरा गभर्मेन्टले बुझिदिनु पऱ्यो क्या।
राइट।
हामी कसरी गइरहेछौँ, कसरी गाह्रो भइरहेछ हामीलाई, हामी कसरी डे टु डे लाइफ हामीले सस्टेन गर्दैछौँ होइन, त्यो एज अ एथलिटको भ्यूमा गभर्मेन्टले बुझिदियोस् जस्तो लाग्छ। त्यसपछि मात्र गभर्मेन्टले अब केही गरिदिनु भयो भने हामी मोटिभेट हुन्छौँ।
गभर्मेन्टमा चाहिँ जबसम्म चाहिँ यो बुढापाखा बसिरहेको छन् अनि जबसम्म एथलिट त्यही जस्तो जो एथलिट चाहिँ मिहिनेत गरेर उसले भविष्य जस्तै हजुर नै भयो, हजुरले पहिला त्यत्रो आफै तपाईँ स्पोर्ट के अरे पहिला कहाँ स्पोर्ट काउन्सिलमा गएर तपाईँ बाहिर गेम खेल्नलाई रुनुभएको त्यो कुरा जस्तो तपाईँ भोग्नु भइसक्यो नि त। जबसम्म यस्तो यस्तो मान्छेहरू चाहिँ त्यहाँ चेयरमा बस्दैन जसले भोगेछ पहिला, तबसम्म चाहिँ यो चेन्जेस चाहिँ मलाई आउँछ जस्तो चाहिँ लाग्छ। बस्यो आनन्दले बसेछ, त्यो आयो साइन गरेर ल यसलाई यति दिँदै त्यति भइहाल्छ, मिलाइदिएन भइहाल्यो नि, त्यस्तो त्यस्तो मान्छे अझै पनि छ सरकारमा। जबसम्म यो मान्छेहरू चेन्ज हुँदैन तबसम्म चाहिँ
अब सामान पाउन पनि कुरेर बस्नुपर्छ।
यहाँ चाहिँ के भने माथिबाट पावर, जसको पावर छ, जसले मान्छे चिनेको छ उसको काम हुन्छ। जब मान्छे चिनेको छैन, जस्तै एथलिटमा पनि न मै एथलिट भए पनि अब सबैजनाले चिनेको हुँदैन, सबैजनाले त्यो मान्छेलाई भेटिरहेको हुँदैन, त्यस्तो मान्छेलाई त गन्दै गन्दैन। स्पोर्ट्समा होस् जेमै होस्, नेपालमा चाहिँ त्यो रुल्स अझै पनि छ कि
हामीलाई चाहिँ जेन्युन मान्छे चाहियो क्या, त्यो फिल्डमा जेन्युन।
अहिले चाहिँ मैले चाहिँ केही कुरामा के होप गर्छु भने मैले बिलिभ गरेको पार्टी भएर होइन क्या गभर्मेन्ट, जस्तै आफ्टर जेनजी 23 र 24 को प्रोटेस्टपछि जब अहिले नेपालमा नयाँ सरकार आएको छ नि त, अनि युवा तथा खेलकुद भनौँ अहिले शिक्षा तथा
हजुर,
हामी पनि अहिलेको गभर्मेन्ट बालेन सरकारबाट एक्सपेक्ट
मैले सरकारप्रति चाहिँ थोरै आशा गरेको के हो भने खेलकुद क्षेत्रलाई, खेल क्षेत्रलाई पनि एउटा मेजर राज्यको एउटा अङ्ग होस् भनेर हेरियोस्। अनि यसमा बजेटिङको कुराहरू हुँदै गर्दाखेरि, राष्ट्रिय बजेटहरू विनियोजन हुँदै गर्दाखेरि खेल क्षेत्रलाई त्यत्तिकै प्रायोरिटी दियोस् भन्ने कुरा हो। यसपालिको
एउटा कुरा म के भन्न चाहन्छु भने अब मलाई कुरा थाहा थिएन, अस्ति हामी खेलकुद परिषद जाँदा, काउन्सिल जाँदाखेरि चाहिँ के थाहा पायो भने त्यहाँ सबैको आफ्नो रुम हुँदो रहेछ क्या, हाम्रो बडी बिल्डिङलाई चाहिँ दिएकै छैन रहेछ कि। अब त्यो पनि गभर्मेन्टले त्यो सेक्टरमा पनि अलिकति हामीलाई पनि प्रायोरिटी दियोस् भन्ने जस्तो लाग्छ क्या। हामीले
अब थाहा भएन, हामीले पनि दिनेश दाइले भनेर थाहा भयो। दिनेश दाइले के माग त्यहाँ हामी जाँदा जाँदै के माग गरिदिनु भयो भने यो रुमको माग गर्नुभयो, हामीलाई त थाहा थिएन। अनि के भयो भने जस्तै भोलिको दिनमा मलाई केही प्रब्लम होला, दाइलाई केही प्रब्लम होला, हामीले मेडल ल्याएर भयौँ कि अब जस्तै मै बाहिर अर्को अब जस्तै मिस्टर वर्ल्ड मलाई खेल्न मन लाग्यो, मैले गएर कहाँ गएर रिक्वेस्ट गर्ने त?
चाहिँ हामीले चाहिँ कहाँ चाहिँ गएर हाम्रो राख्ने त नि, हाम्रो वर्ड राख्ने त नि भने जस्तो भयो
कि जिम हामीले त के आफ्नो वर्ड राख्नलाई दाइलाई फोन गरेर कहाँ छ भन्दा जिम जिम धाइराख्न पऱ्यो क्या। जस्तै एउटा हाम्रो रङ्गशालामा एउटा रुम भयो भने त एउटा चिठी त्यहाँ पठाइदियो, दाइले पाउनुहुन्छ त्यो के गर्न पनि त्यहाँबाट गर्न पायो नि त। हामी त रुम रुम अब कस्तो दाइ कहाँ छ, घरमा पुऱ्याउनु जाने, कहिले जिममा पुऱ्याउनु जाने, क्याफेमा छ क्याफेमा पुऱ्याउनु, त्यस्तो भएर चाहिँ हाम्रो
त्यहाँ नर्मल सबैलाई प्रोभाइड गरेर चाहिँ त हाम्रो यो फिटनेस बडी बिल्डिङ सेक्टरमा चाहिँ नि
एउटा रङ्गशालामा जिम एउटा धरी छैन र दाइ अहिले
अब त्यो जिम पनि लाइक बडी बिल्डिङलाई मात्र नभएर सबै स्पोर्ट्सको लागि पनि युजफुल छ नि त, सबैलाई चाहिने खालको
मेटल आइरन ऊ छ नि, स्ट्रेन्थ डेभलपमेन्ट ट्रेनिङ, यो सेक्टर त जिम त सबैलाई क्या, इभन फुटबल होस् सबै एथलिटको एउटा बेस हो क्या फिटनेस चाहिँ सबैलाई, इभन चेसको भए पनि फुटबलर भए पनि बेस भनेको चाहिँ फिटनेस भनेको त नेसेसरी नै भयो।
सबै सबै
नेपालमा पनि अहिले सात दोपाटोमा स्पोर्ट्स काउन्सिलले एउटा ठुलो व्यवस्थित नै छ, अहिले भर्खरै एक वर्ष जति भयो होला रिसेन्टली ओपनिङ चाहिँ भएको छ स्पोर्ट्स जिम हल छ कि सात दोपाटोमा, त्यहाँ कसलाई इन्ट्री छ कसलाई छैन भन्ने कुरा चाहिँ त्यहाँ फरक होला, त्यसको रुल होला। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको त्यो एउटा ट्रेनिङ सेन्टर छ, बन्दैछ। यो सँगसँगै तिमीहरूले अघि हामीले भनेको कुराहरू बडी बिल्डिङ पनि इन्टरनेसनलमा हेर्ने हो भने पछिल्लो समय नेपालमा सबैभन्दा बेसी गोल्ड मेडल ल्याउने सायद बडी बिल्डिङ नै हुनसक्छ।
हजुर।
योभन्दा अगाडि मार्सल आर्ट छ, कराटे छ, तेक्वान्दो छ, त्यो सँगसँगै बडी बिल्डिङ पनि त्यही लेभलमा आउँछ क्या।
हजुर।
हजुर।
अनि फेरि दुःखको हिसाबमा हामीले हेर्दाखेरि सबै एथलिटले उति नै मेहनत गरेर आउँछ। त्यो मध्ये पनि बडी बिल्डिङको एथलिटले चाहिँ फाइनेन्सियल्ली होस्, फिजिकल्ली, मेन्टल्ली ऊ अलिक बेसी
बेसी नै हुन्छ।
एक्सपेन्सेसको हिसाबले पनि उसलाई नै बेसी भार हुन्छ। हुन त सबै एथलिटको उति नै डेडिकेसन हुन्छ, सबैले उति नै मेहनत गरे हुन्छ। हामीले यो कुरा चाहिँ त्यो निकायलाई पुर्याउने कोसिस गर्छौँ र आउने दिनमा मैले अघि पनि भने, आज हामीसँग 3वटा गोल्ड छ भने अर्कोचोटि साउथ एसियनमा हामी
मेबी अब यो गोल्ड र सिल्भर छ भने अर्कोचोटि गोल्ड गोल्ड लिएर आउँला।
होइन, हामी गोल्ड नै एक्सपेक्ट गर्नुपर्छ। Wish you very all the best guys. यो कुरा चाहिँ उपल्लो निकायले सुन्नुपर्छ, हाम्रो भोइस, एथलिटको भोइस सधैँ सुनिनुपर्छ भन्ने कुरा छ। अब थोरै थोरै आज गोल्ड लिएर आएको छ, सबैजना ह्याप्पी, एकदमै चियर अप गर्ने मोडमा छ। के के खान मन छ? सबैभन्दा बेसी के खान मन छ अहिले रेणुको?
म त खाएर म त बिरामी नै भइसकेको थिएँ नि।
हो र? धेरै खान?
धेरै खाएर भन्दा नि त्यस्तो धेरै खाएको होइन, कस्तो भयो?
स्विट्स साह्रो मन पर्दो रहेछ क्या। उसले प्रोभाइड हामीलाई नै गर्थ्यो कि डोनट्सहरू उसले आफूलाई राख्थ्यो अनि हामीलाई पनि खुवाउँथ्यो, पेस्ट्रिजहरू भयो।
म चाहिँ फुडी बनाउँछु पनि, खुवाउँछु पनि, खान्छु पनि। कस्तो भयो होइन, गेम सक्ने बित्तिकै मेरो पालिमा म त थोरै बाँकी थियो सकेन अरे, मेरो पालिकोसम्म थोरै दुई तिनवटा पेस्ट्री खाएँ। अनि रुममा गएर लास्टमा थियो नि त गेम, सक्ने बित्तिकै अनि डिनर थियो कि हाम्रो सबै एथलेटहरूलाई। अनि त्यहाँ गएर कस्तो भयो भने अलिकति कम उस खानुपर्ने, अनि उस के भन्छ डिसहरू अलिकति डिफ्रेन्ट डिफ्रेन्ट, अलिकति उस नै थियो कि स्पाइसी नै थियो। अनि उस डाइरेक्ट उस नगरिकन गएर वहीँ डिनरमै गएर थोरै थोरै खान्छु भने पनि त्यो सबै मिक्स माक्स भएर अनि म त भोलिपल्ट त हल्का फुल्का गाह्रो भइसकेको थियो मलाई। अनि फेरि नेक्स्ट डे हामी अब भुटान आइसकेपछि किन घुम्न नजाने त नि जस्तो भयो। अनि हाम्रो दिनेश गुरुले अर्को सिटीको लागि पर्मिट लिनुभयो। अनि हामी गयौँ घुम्नलाई। उता घुमेर अनि त्यो आउने बेलामा लन्चमा चाहिँ हामीले अलिकति एक्स्ट्रा भुटानिज डिस नै खायौँ कि। अनि त्यो दिनमा चाहिँ अलिक पोर्क अलिकति जस मेरो ट्रिगर पोइन्ट चाहिँ त्यही भयो भनौँ न। अनि मलाई चाहिँ हल्का पेटमा गाह्रो हुन लाग्यो, अनि भोमिट आउला जस्तो भयो क्या।
त्यो डिसमा चाहिँ नि खुर्सानी धेरै युज हुँदो रहेछ क्या।
पिरो।
पिरो भन्नाले खुर्सानी र चिज क्या, अब तरकारी पनि खुर्सानी चिज, तर मिठो हुने।
खानु त मिठो
मिठो हुने क्या, डिफ्रेन्ट क्या।
आकाशको भुटनिजमा सबभन्दा बेसी के के मन पर्यो तिमीलाई?
मैले त दाइ खाइदिएँ, म त मोमो नि खाएँ।
मैले त मोमो खाएन।
मोमो खाएँ, लाफिङ साफिङ सबै भ्याइदिएँ त्यहाँ। खानेकुरा त मैले केही पनि छोडिनँ दाइ। जाने खाने जाने खाने मात्र हो। म र पुकार भाइ निस्किने, रुममा बसिरहने, अल्छी लाग्ने, अब कति बेर रुममा बस्ने। अनि ऊ र म चाहिँ फुड हन्टिङ पुरै खाना खाने, कहिले घुम्ने, कहिले कहाँ गइदिने।
अनि उनीहरूको त
सपिङ कसको बेसी भयो? सपिङ लेडिज भनेपछि दिनुकै
होइन दाइ, त्यस्तो कस्तो थियो नि त्यहाँको त्यो प्रोडक्टहरू सामानहरू लगभग एउटै थियो कि नेपालमा पाइने जस्तो थियो।
नर्मल नर्मल यताकै पाउने जस्तो।
अनि मलाई हल्का स्विट्स अलिकति डिफ्रेन्ट नेपालमा नपाइने कुन छ त नि भनेर सोद्धाखेरि त्यो दुई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट खालको स्विट्स थियो, अनि त्यही लिएर आएको छु दाइ मैले।
सपिङमा त के ल्यायो?
एउटै
दुईवटा टी सर्ट आफ्नो लागि होइन, गर्लफ्रेन्डको लागि दुईवटा टी सर्ट बोकेँ, त्यही हो सपिङ त, केही पनि गरिनँ मैले।
तिमीले जति पनि बहिनीलाई सम्झिरहेको छ।
गर्लफ्रेन्ड उसलाई के लिने अरू के लिन पाउँछ दाइ भन्नु त, केही थियो त? केही पनि छैन दाइ, सबै नर्मल।
सबै नर्मल
अब जस्तै ह्यान्डिक्राफ्ट पसल दाइहरूले मलाई जा भन्यो, ट्याक्सी पानी परिरहेको थियो, ह्यान्डिक्राफ्ट पसल गएँ, हाम्रो ठाउँमा जे पाउँछ त्यही दाइ,
त्यही।
सेम।
त्यही ब्याग, त्यो हाम्रो टुरिस्ट ब्याग हुन्छ नि दाइको, दाइले बेच्ने प्रडक्ट, तपाईँले बेच्ने प्रडक्ट बाहेक केही पनि छैन ल।
भने मेरै पसललाई
तपाईँले त्यहाँ अरू सबै मार्केटिङ त तपाईँको सामान पठायो त्यही मात्रै चल्छ दाइ, केही पनि पाउँदैन।
है।
ह्यान्डिक्राफ्ट पसल ठुलो छ दाइ एरिया, जस्तै हाम्रो बसदुरमा बेच्छ नि न्यु रोड त्यो डबलीमा, त्यस्तै सामानहरू टुरिस्ट आइटम हामीलाई हुने त केही पनि पाउँदैन भयो, केही पनि पाउँदैन।
केही पनि पाउँदैन नि, सेम सेम नै थियो प्रोडक्टहरू, त्यही भएर अलिकति एक्स्ट्रा।
यस्तो हो, तिमीहरूले यस्तो टुरिस्ट सामान भनेपछि खै हाम्रो नेपाली कल्चरमा पनि हामीले हाम्रो प्रडक्टलाई त्यति धेरै युज गरेनौँ, तर कम्फर्ट हुन्छ।
हजुर,
होइन,
सपिङ मलमा गए पनि दाइ कस्तो रहेछ भने प्राइस चाहिँ लगभग नेपाली प्राइस
सेम नै हो।
सेम है, नथिङ डिफ्रेन्ट।
सेम, 1500 1600 2000 2500 त्यस्तै त्यस्तै मात्र भनिरहेछ। त्यो बेसी हाई रेन्जकोमा त जाँदै जाँदैन। उनीहरू त त्यहाँ सोधे पनि थिएँ तपाईँहरूको सामान कहाँबाट आउँछ भनेको चाइना। अनि चाइनै सामान
चाइना इन्डिया
त्यहाँको रोडमा कस्तो खालको गाडी बेसी चल्ने रहेछ
सेम
सेम दाइ।
नेपालमा?
मेन हाइलक्स, त्यसपछि ल्याएर सेल्टस, सोनेट, अनि इसिजी डिम्याक्स, एसक्याबहरू, स्कोर्पियो, यति मात्र गाडी same like.
भनेको नेपालमा चाहिँ same same
त्यही भएर मेबी हाम्रो यो डिफ्रेन्ट सेम सेम का उसको भएर होला हामीलाई त्यति साह्रो त्यो उस भएन कि।
same same but different.
BYD taxi, BYD taxi दाइ दिपाल ट्याक्सी ट्याक्सी रहेछ दाइ।
एकदम बाहिरै गएको जस्तो, एब्रोड नै गएको जस्तो चाहिँ अलिकति उस्तै भएन।
हामी नेपालबाट एउटा
सिटीबाट अर्को सिटी गए जस्तो भयो।
यहाँबाट विराटनगर वीरगन्ज जान्छ नि त फ्लाइटमा 1 घन्टा हामी त्यस्तै गयो, तर अलिकति क्लाइमेट चेन्ज अनि बिल्डिङहरू चेन्ज, नेपाली बोलिहाल्छ मजाले प्रष्ट।
त्यस्तै।
इन्भाइरोमेन्ट चाहिँ अलिकति।
छ।
Okay guys, once again congratulations.
Thank you so much.
All of you. तिनवटा गोल्ड मेडल।
हजुर।
टिम नेपाल।
हजुर।
दिनेश दाइ त अब तिमीहरूको टिमको मेन
ब्याकबोन।
ब्याकबोन नै भन्नुपर्छ।
मेरो त जहिले झगडा परिरहन्छ, सम्झिरहन्छ दिनेश दाइले। म अलिकति सन्चो थिएन, कम्फोर्ट नभएपछि म एयरपोर्ट आउनु पाएन।
हजुर।
सो आज फर्स्ट आवरमा यो टाइम दियो।
हजुर।
हजुर।
Thank you.
Thank you so much दाइले बोलाइदिनु भएकोमा धेरै thank you.
आज लन्च
हजुर।
मेरो तर्फबाट।
Okay, thank you so much दाइ, thank you.
है।
हस्, thank you दाइ।
ओके, हामी लन्च जान्छौँ नि त अब ल।
हस् हस्, स्योर दाइ।
Okay, thank you guys, thank you for your time.
Thank you so much, Mero Fitness.
Thank you Mero Fitness.
Thank you Mero Fitness.